स्थानीय तहको गठनमै समस्या। इलाकालाई स्थानीय तहको मान्यता दिने दलीय सहमति। तीन दलीय सहमति अग्रगामी कि पश्चगामी? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ पनि हामीले उठान गरेका छौँ स्थानीय तहको गठनमा समस्या र दलहरू बीच देखिएको समस्या र सकसको विषयमा आज हामी छलफल र बहस गर्ने प्रयास गर्दैछौँ। स्थानीय तह संविधान कार्यान्वयनको एक पहिलो मुख्य प्राथमिकतामा रहेको र यो स्थानीय तहको गठन नभएसम्म सङ्घीयताको कार्यान्वयनमा प्रारम्भ भएको बुझ्न नसक्ने अवस्था छ। त्यसकारण स्थानीय तहको गठन र इकाइ अथवा सङ्ख्यामा नै दलहरूबीच समस्या देखिएको छ र सङ्ख्यामा समस्या देखिएपछि दलहरू बीचमा जुन किसिमको अहिले वाद विवाद र यस असन्तुष्टि देखिएको छ, यसले स्थानीय तहको निर्वाचनको सम्भावना पनि अझ सकस समस्यामा पर्दै जाने स्पष्ट देखिएको छ। त्यति मात्र होइन, पञ्चायतकाललाई झझल्को दिने गरी पञ्चायतकालमा गठन भएका इलाकालाई नै अहिले स्थानीय तहको संरचना र सङ्ख्याको रूपमा मानेर स्थानीय तहको निर्वाचनमा जाने जुन तयारी दलले गरिरहेका छन्, त्यसप्रति पनि कङ्ग्रेस, एमाले, माओवादी भित्रै दलहरूमा पनि एक किसिमको असन्तुष्टि पैदा भएको छ र यसले गर्दाखेरि फेरि पनि अब सङ्घीयता परिवर्तन लागि, संविधान परिवर्तन लागि, गणतन्त्र परिवर्तन लागि भन्ने तर संरचना पुरानै तहमा गएर अगाडि बढ्ने भन्ने जुन किसिमको दलहरू बीचमा सहमति हुन खोजिरहेको छ, यसले भने पुनर्संरचनाका विषयहरू फेरि पनि समस्यामा पर्ने देखिन्छ र दलहरू बीचको यो अकर्मण्यताले गर्दा समस्या झन जटिल बन्दै गएको प्रष्ट देखिन्छ। र त्यो सँगसँगै यो विषयमा यदि यो सहमति भयो भने पञ्चायतकालमा देखिएको जुन संरचना छ त्यसलाई फर्काउने षड्यन्त्र र यो संविधान विपरीत हुन्छ र यो संविधानको भावना, मर्म र इच्छा अनुसार यो विपरीत जान्छ, त्यसकारण यसलाई स्वीकार्न सकिँदैन भनेर नेकपा एमाले भित्र पनि असन्तुष्टि देखिएको छ। नेकपा माओवादी केन्द्रभित्र पनि यो पुराना इकाइहरू जुन अहिले सबैले बिर्सिसकेको इकाइहरू छन्, यो गाउँपालिका नगरपालिका भन्दा अगाडि अथवा पञ्चायतकालमा निकै सक्रिय र पञ्चायतकालमा यसले बढी काम गर्थ्यो इकाइहरूले, त्यसैलाई नै अहिले फेरि उल्टाएर त्यसैलाई नै यो 927 जुन इकाइहरू छन् त्यसलाई नै आधार मानेर अब दलहरू स्थानीय तहको पुनर्संरचनाको प्रयासमा जुट्ने र छलफलमा लागेका छन्। त्यसकारण यो भने अहिले सबैतिर आलोचनाको विषय बनेको छ। यति मात्र होइन, दलहरू बीचमै त्यो किसिमको समस्या देखिएको छ। दलका नेताहरूसँग फरक फरक धारणा राख्दै आएका छन्। स्थानीय तह भनेको राज्यको उपस्थिति घर दैलोमा हुनुपर्छ र स्थानीय तह भनेको राज्यको अथवा प्रशासनिक काम कारबाही जनताले घर दैलोमा पाउनुपर्छ भन्ने अवधारणा हो। तर यो अवधारणा बिस्तारै बिस्तारै जटिल बन्दै गएको छ र यसले कार्यान्वयनमा पुग्ने सम्भावना अझै कठिन बन्दै गएको छ। त्यो सँगसँगै यो 565 सङ्ख्याको रूपमा जुन इकाइहरू गठन भयो त्यसमा पनि समस्या देखियो र त्यति मात्र होइन, त्यसमा नेकपा एमाले यसलाई समर्थन गर्यो। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलले यो केपी शर्मा ओलीको पालामा भएको जुन सङ्ख्याको जुन तोकियो त्यसमा चाहिँ अहिले दलले असन्तुष्टि जनाउँदै आएका छन्, त्यसमा पनि समस्या देखिएको छ। त्यति मात्र होइन, दलहरू बीचमा स्थानीय तहको गठनमा सबैतिर असन्तुष्टि देखिएको छ। यतिखेर हामी अहिले विकेन्द्रीकरणतर्फ जानेछौँ। केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीमा हामी जाने प्रयासमा छौँ अथवा त्यो किसिमको संरचना बनाउने प्रयासमा छौँ। तर यहाँ वडा पनि सार्नुहुन्न, नगरपालिका पनि सार्नुहुन्न, जिल्ला पनि सार्नुहुन्न र कुनै पनि भाग छुट्याउनु हुँदैन भनेर दलहरू बीचका नेताले भनिरहेका छन्। त्यसले भन्दाखेरि दलहरू के यो सङ्घीयता नै अस्वीकार गर्दैछन्, सङ्घीयतालाई नै आत्मसात दलहरूभित्र अथवा जसले सङ्घीयतालाई बलिदान दिएर ल्याए तिनीहरू नै यतिखेर सङ्घीयता कार्यान्वयनमा अप्ठ्यारो र अवरोध त बनिरहेका छन् भन्ने सवाल पनि उठिरहेको छ र यो बारेमा विचार, टिप्पणी र तर्कहरू पनि भइरहेको अवस्था छ। यिनै विषयवस्तुलाई समेटेर तयार पारेको एउटा रिपोर्ट तपाईँ माझ हामी प्रस्तुत गर्छौँ। त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला।
स्थानीय तहको गठनमै समस्या। इलाकालाई स्थानीय तहको मान्यता दिने दलीय सहमति। तीन दलीय सहमति अग्रगामी कि पश्चगामी? आजको सन्दर्भ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको संख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072 गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको संख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र संख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्क्योल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56 मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस संख्या घटाउन तथा नगरपालिकाको संख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको संख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागिता सहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल, जनसङ्ख्या र जनघनत्वका आधारमा 5 देखि 21 वडा हुनेछन् भने नगरपालिका, उप र महानगरपालिका समेतमा 9 देखि 35 वडा हुनेछन्। आयोगले अहिले कायम जिल्ला र प्रदेश सीमा परिवर्तन नगरे पनि गाविस र नगरपालिका गाभ्न र छुट्याउन सक्नेछ। त्यस क्रममा मर्ज समेत हुने वडाहरूलाई आयोगले सेवा केन्द्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्नेछ। पुनर्संरचनापछि कायम हुने गाउँपालिका वा नगरपालिकाहरूलाई नै जनसङ्ख्याको पर्याप्तता र पहिचान गरिएका जाति, जनजाति, समुदायलाई समेट्ने गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरिनेछ। आयोगले आर्थिक सामाजिक रूपमा अति पछि परेका समुदाय र भौगोलिक रूपमा दुर्गम क्षेत्र समेटेर विशेष संरचनाको रूपमा प्रस्ताव गर्नेछ। त्यस्तै कुनै जिल्लाको कुनै भाग, भेग वा क्षेत्रमा अल्पसंख्यक, लोपोन्मुख र अति सीमान्तकृत जाति, समुदाय र सांस्कृतिक क्षेत्र भएमा सो समिति गठन हुने स्थानीय तहलाई संरक्षित क्षेत्रको रूपमा प्रस्ताव गर्नेछ। आयोगले कुनै जिल्लाको कुनै भाग वा क्षेत्रमा भाषिक, सांस्कृतिक बाहुल्य भएका समुदायलाई समेटी स्वायत्त क्षेत्र प्रस्ताव गर्नेछ। स्थानीय तहले स्थानीय कर, नगर प्रहरी, एफएम रेडियो, माध्यमिक शिक्षा, खानेपानी, साना जलविद्युत, वैकल्पिक ऊर्जा लगायत 22वटा अधिकार उपभोग गर्न सक्ने संवैधानिक व्यवस्था छ। यी अधिकार उपभोगको लागि आवश्यक पर्ने कानुन बनाउन सक्ने अधिकार पनि स्थानीय तहलाई छ। गाउँ र नगरसभाले त्यस्ता कानुन बनाउनेछन्। पहिले स्थानीय निकायले केन्द्रले कानुन बनाएपछि वा केन्द्रले हस्तान्तरण गरेपछि मात्र अधिकार पाउँथे। संविधानले नै सूचीकृत गरिदिएका यी अधिकार प्रदेश वा केन्द्रले फिर्ता लिन वा थिचोमिचो गर्न पाउँदैनन्। स्थानीय तहका लागि संविधानद्वारा सूचीकृत यी अधिकार पहिले जिल्लाले उपभोग गरे सरह वा त्योभन्दा माथिका छन्। अब कृषि, शिक्षा लगायतका सेवा गाउँपालिका र नगरपालिकाको वडा तहबाट प्रवाह हुनेछ। गाउँसभा र नगरसभाले त कानुन बनाउने अधिकार पनि पाएका छन्। यी अधिकार कार्यान्वयनका लागि ठूला र बलिया संयन्त्र चाहिने स्थानीय तहको सीमा र संख्या निर्धारण आयोगका अध्यक्ष पौडेल बताउनुहुन्छ। यी सेवा प्रवाहका लागि गाउँपालिकामा कम्तीमा उपसचिवको नेतृत्वमा 60 जना जति कर्मचारी आवश्यक पर्ने आयोगको आकलन छ। स्थानीय तहको नयाँ सीमा संख्या निर्धारण गर्ने प्रयासले हाल कायम स्थानीय निकायको निर्वाचनमा बाधा पार्दैन। 14 वर्षदेखि जनप्रतिनिधिविहीन भएर भ्रष्टाचार, अनियमितताका अखडा बनेका स्थानीय निकायबाट जनताले सेवा पाउन सकेका छैनन्।
संविधानको धारा 303 मा स्थानीय तहको सीमा, संख्या निर्धारण र निर्वाचन नभएसम्मका लागि पुराना स्थानीय निकायका पदाधिकारीको निर्वाचन गर्न सकिने व्यवस्था छ। अहिले जीविस, नगरपालिका र गाविसहरू स्थानीय विकास मन्त्रालयको शाखा कार्यालय जस्तो भएका छन्। जनप्रतिनिधि भए तिनले आफ्नो क्षेत्रको खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, जलविद्युत, वातावरण, भन्सार सबै निकायको अनुगमनका साथै सेवा प्रवाह गर्थे। अन्य निकायबाट हुने काममा गुणस्तर नियन्त्रण पनि हुन्थ्यो। स्थानीय विकास मन्त्रालय र विभिन्न दातृ संस्थाले निकाल्ने हरेक जसो प्रतिवेदनहरूले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले भोग्नु परेको समस्याबारे औँल्याएका छन्। जीविसहरूले गाविस फर्कन सचिवहरूलाई गरेको ताकेता केवल कागजको नाश साबित भएको छ। गाविस कार्यालयमा सचिव नहुँदा पञ्जीकरण सेवादेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्ममा समस्या भएको छ। गाविसहरूमा वडा नागरिक मञ्च मार्फत योजना तर्जुमा प्रक्रियाको अभ्यास हुँदै आए पनि आर्थिक वर्ष 2071-72 स्थानीय विकासका आयोजनाहरू सहभागितामूलक भएनन्। त्यो अवस्थामा योजना, स्रोत परिचालन र व्यवस्थापनमा कार्यविधिको पालना हुने कुरै भएन। धेरै गाविस न्यूनतम शर्त मापन र कार्य सम्पादन मापनमा असफल हुँदा 20% अनुदान कटौती भएको छ। लक्षित वर्गलाई बजेट विनियोजन, सार्वजनिक सुनवाई, सामाजिक र सार्वजनिक लेखा परीक्षण जस्ता राम्रा अभ्यास सुरु गरिएको छ। यद्यपि कतिपय ठाउँमा तिनको कार्यान्वयन सन्तोषजनक छैन। जस्तो लक्षित वर्गलाई बजेट विनियोजन गर्ने तर अर्कै काममा खर्च गर्ने प्रवृत्ति छ। महिलाका लागि छुट्याइएको बजेट अनमीलाई र बालबालिकाका लागि छुट्याइएको बजेट शिक्षकलाई तलब खुवाउन खर्च गरिएको प्रतिवेदनले औँल्याएको छ। अधिकांश गाविसले खर्चको विवरण आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिकीकरण गर्नुपर्ने प्रावधान पालना गरेका छैनन्। पेस्के फर्स्यौटमा पनि त्यही समस्या रहेको प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2072 अनुसार पनि देशैभरका सरकारी कार्यालयको फर्स्यौट गर्न बाँकी रकमको करिब आधा स्थानीय निकायको छ। अहिले सङ्क्रमणकालीन अवस्थाका स्थानीय निकायमा उपलब्ध सङ्गठनात्मक र प्राविधिक क्षमता अनुसार उनीहरूले काम गर्दै आएको भए पनि त्यस्तो क्षमता बढाउनु पर्ने, जन्मदेखि मृत्युसम्मका कार्यसँग सम्बन्धित अभिलेख राख्ने जिम्मेवारीका निकायको सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने पनि सुझाव छ। अहिले स्थानीय निकायमा भइरहेका राम्रो अभ्यासलाई सङ्घीय संरचनाका स्थानीय तहमा पनि लागू गर्नुपर्ने सुझाव छ।
स्थानीय तहको गठनमै समस्या। इलाकालाई स्थानीय तहको मान्यता दिने दलीय सहमति। तीन दलीय सहमति अग्रगामी कि पश्चगामी? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी छलफलको प्रयास गर्दैछौँ स्थानीय तहको गठनमा देखिएको समस्या र स्थानीय तहको यो गठनको किन यो समस्या जटिल बन्दै गएको छ र किन झनै पेचिलो बन्दै गएको छ। संविधान कार्यान्वयनको एक पक्ष, मुख्य पक्ष भनेको स्थानीय तहको नै हो र स्थानीय तह अथवा हामी जब केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणतर्फ जाँदैछौँ त्यसको मूल ध्येय भनेको नै स्थानीय तहको हो र स्थानीय तहमै समस्या देखिएपछि संविधान कार्यान्वयन हुँदैन भन्ने किसिमको पर्दा पछाडि जुन किसिमका चर्चा भइरहेका छन् र जुन किसिमको यो संविधानलाई कोल्याप्स गर्ने षड्यन्त्र भइरहेछ भनेर जुन किसिमका टिप्पणी आइरहेछन्, यसलाई त कतै सघाउ पुर्याउने खेल त होइन भन्ने पनि आशंका उठेको छ र त्यो सँगसँगै कहाँनिर समस्या हो, किन समस्या र यसमा दलहरू किन, प्रमुख राजनीतिक दलहरू किन गम्भीर भएन भन्ने सवाल जवाफमा आज हामी छलफल र बहस गर्दैछौँ र आजको छलफल बहसमा यो विषयवस्तुमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता किरण गुरुङ, त्यसै गरी राप्रपा नेपालका नेता तारानाथ लुइटेल र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता डाक्टर सुरेन्द्र झा आजको यो छलफलको बहसमा सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म किरण गुरुङज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु।
हजुर
स्थानीय तहको सङ्ख्यामा पनि असन्तुष्टि होइन र त्यो सँगसँगै अब त्यसमा समस्या भएपछि अब इलाका मार्फत अब यो समस्या हल गर्ने भनेपछि तपाईँको आपत्ति, यो पञ्चायतकाललाई झझल्को दिने किसिमको जुन शैलीमा दलहरू गए, यो प्रतिगमन हो कि अग्रगमन हो भन्ने तपाईँको चिन्ता।
हजुर।
यो तरिका दलले जुन किसिमको फड्को मार्नुपर्ने ठाउँमा फर्किएको जस्तो जुन भान दिँदैछन् नि, कारण किन र यसको यो समस्या यति धेरै जटिल बन्नु कारण किन?
अब एउटा कुरा त अब दलहरूको बिचमा सहमति हुनु नराम्रो कुरा होइन, तर अब सहमति कुन विषयमा भयो, अब किन भयो, र त्यसले अहिलेको संविधानको मर्म भावनालाई अब त्यसले चाहिँ बोक्न सक्छ कि सक्दैन भन्ने कुरा हो। र हामी सङ्घीयतामा गएका छौँ। अब यो सङ्घीयता भनेको अब नेपालको निम्ति अब नयाँ शासन व्यवस्था हो। अब हिजो हामी केन्द्रीकृत एकात्मक शासन प्रणालीमा त्यसलाई हामीले भोग्दै आयौँ र हामी एउटा सङ्घीयताको संरचनामा सङ्घीय शासन प्रणालीमा अब मुलुकलाई अगाडि बढाउनु पर्छ भनेर त्यही अनुरूपको संविधान हामीले जारी गऱ्यौँ। खास गरेर 62-63 को जुन आन्दोलन थियो त्यो जनआन्दोलनले नेपाल विविधताले भरिएको देश हो, यो सामूहिक
विविधताले भरिएको एकतामा बसेको मुलुक हो यो।
बसेको र अब यहाँ विविध जातिहरू छन् होइन, बहुजाति, बहु अब संस्कृति, बहुधार्मिक। त्यस कारणले गर्दाखेरि यस्तो मुलुकको निम्ति यिनीहरूको बिचमा अब जुन खालको अन्तर सम्बन्ध हुन्छ, जुन खालको अब अन्तर्विरोध पनि हुन्छ, सम्बन्ध पनि हुन्छ, त्यो सम्बन्धलाई राम्रो ढङ्गले त्यसलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ शासन व्यवस्था भनेकै सङ्घीयता हो भनेर हामीले सङ्घीयता चाहिँ अगालेका हौँ।
पक्कै पनि।
र यसले यो सङ्घीयताले हाम्रो राष्ट्रिय एकतालाई, सार्वभौमिकतालाई, अखण्डतालाई अझ मजबुत बनाउँछ भनेर नै यो सङ्घीयता चाहिँ आएको हो र यो सङ्घीयतामा आधारित यो संविधान हामीले चाहिँ जारी गऱ्यौँ। र अहिले आएर अहिले हामी अब संविधानलाई अब नमान्ने भनेर अब मधेसवादी अब केही राजनीतिक अब दलहरूले यसलाई अस्वीकार गरेका छन्, हामी मान्दैन भनेका छैनौँ।
संविधानलाई नै नमान्ने होइन, संविधानभित्रका केही धारालाई नमान्ने।
नमान्ने अर्थात् अब त्यसलाई अब च्यात्ने जलाउने भनिसकेपछि अब जुनसुकै अब जे भने पनि र अहिले आएर त अब त्यो
जलाउँदाखेरि पनि अब बुदागत रूपमा जलाउन मिलेन, त्यसो उहाँले सोलो डोलो नै जलाइदिनु भयो।
अनि ठिक छ, अब जे भयो तैपनि अब यो अब बिचमा विभिन्न हिसाबले अब त्यो अब संविधानलाई चाहिँ मानेर अब त्यो उस फ्रेमभित्र पनि आइसक्नु भएको छ, जस्तो विभिन्न चुनावको बेलामा
सहभागी भइसकेको अवस्था पनि हो।
सहभागी भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान चाहिँ अब मान्ने कुरा, अर्थात् अब नेपालमा रहिसकेपछि संविधान मान्दिनँ भनेर भन्न चाहिँ सकिँदैन, किनकि अब संविधानमा जुन जारी संविधान छ त्यो नेपाली सबै नागरिकहरूले त्यसलाई मान्नुपर्ने नै हुन्छ, आफ्नो चाहिँ असन्तुष्टि हुँदाहुँदै, आफ्नो विरोध हुँदाहुँदै पनि।
गुरुङजी, तपाईँको ठ्याक्कै भनाइ के हो यो इलाकाको सन्दर्भमा?
तर यो अहिले अब यो इलाका मैले भन्दैछु, त्यो फर्काउँदैछु, इलाका भनेको अब हिजो पञ्चायतकालमा को अब यो संरचना हो। अब इलाका भनेको त्यसबेला जिल्ला पञ्चायतको सदस्य निर्वाचन गर्ने उद्देश्यले निर्माण गरिएको एउटा निर्वाचन इकाइ मात्रै हो इलाका भनेको। त्यो कुनै एउटा चाहिँ विकास निर्माण आधारको रूपमा बनाइएको इकाइ पनि होइन, हिजोको त्यो कुनै प्रशासनिक इकाइ पनि थिएन र केवल त्यो एउटा चाहिँ जिल्ला पञ्चायतको सदस्य निर्वाचन गर्ने भनेर बनाइएको एउटा इकाइ मात्रै थियो। तर पनि पञ्चायतकालमा त्यसबेला मलाई के सम्झना छ त भन्दाखेरि केही केही रूपमा त्यो इलाकालाई सेवा केन्द्रको रूपमा स्थापना गरेर सेवा केन्द्रको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ कि भनेर केही प्रयत्न त्यसबेला भएको, त्यो प्रयत्न त्यसबेला चाहिँ असफल भयो। पछि आएर 46-47को आन्दोलनपछि, परिवर्तनपछि 47 सालको आन्दोलनपछि भनौँ न, 47 सालको संविधानले के गर्यो भन्दाखेरि त्यसबेला अब बहुदल चाहिँ आए पनि ती संरचनाहरूमा पुरानो पञ्चायतकालीन जुन संरचनाहरूलाई त्यसलाई अब पुनर्संरचना गर्ने कामै गरेन, केवल त्यसलाई रूपान्तरण मात्रै गरियो। भन्नाले अब त्यो टोपी लगाएकोमा टोपी फेरिदिए जस्तो मात्रै भयो। जिल्ला पञ्चायत थियो, जिल्ला विकास समिति बन्यो, गाउँ पञ्चायत थियो, गाविस बन्यो भनेर यसरी चाहिँ एउटा नाम मात्रै परिवर्तन गरियो, संरचनामा सिमानामा केहीमा पनि फेरबदलै गरिएन, सङ्ख्यामा पनि फेरबदल गरिएन। त्यसरी हामीले चाहिँ आयौँ र त्यो एउटा चाहिँ केन्द्रीकृत र एकात्मक शासन प्रणाली थियो हिजोको। र अहिले आएर त्यही इलाकाको आधारलाई अहिले हामीले स्थानीय तह बनाउने भनेर जुन सहमति भयो भनेर भनिएको छ होइन, त्यो अब सहमति अब कुन हदसम्म भयो, कसरी भयो, के भयो होइन, लिखतमा के छ, त्यसको अक्षरहरू के छन् होइन, सहमति भएको अब त्यो लिपिबद्ध हो कि अब होइन कि। अब हाम्रोमा त भन्ने चलन के छ त भन्दाखेरि केही भयो भने केही छलफल भयो, छलफल भएर एक ढङ्गले ल त नै ल भन्ने भएकोलाई त्यसलाई भद्र सहमति भन्ने चलन पनि छैन होइन। त्यो चाहिँ अब भनौँ न एक हिसाबले त्यो अब भद्र भन्ने कि के भन्ने, त्यो म त के भन्छु त भन्दा त्यस्तो समितिलाई त्यो अभद्र भनिन्छ क्या।
सुरुमा भन्दाखेरि भद्र भनिन्छ,
त्यत्तिकै गरिने त्यो भनेको कुनै चाहिँ भद्र नै होइन,
सुरुमा सहमतिमा भद्र बनिन्छ, त्यसलाई कार्यान्वयनमा पुग्दाखेरि अभद्र हुन्छ।
होइन त्यो कार्यान्वयनमा पनि अभद्र हुन्छ, तैपनि अब त्यसरी चाहिँ अब त्यो भद्र गर्ने कुरा त्यसरी पनि होइन, भद्र सहमतिको अर्कै हुन्छ।
तर यस्ता महत्त्वपूर्ण विषयमा यसरी भद्र सहमति त त्यसले त निकास दिँदैन नि, झन् यसले समस्या जटिलता थप्छ नि।
त्यसो भएर त्यो हो। अब एउटा कुरा के हो त भन्दाखेरि हामीले संविधान जारी गरिसकेका छौँ र संविधानलाई हामीले कार्यान्वयन गर्नुपर्छ। प्रत्येक नागरिक, नेपाली नागरिकले यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेपछि तीन दल पनि यसबाट चाहिँ अछुत रहन सक्दैन, तीन दलले पनि मान्नुपर्छ।
अनि तपाईँको पार्टीभित्र यो कुरा तपाईँले उठाउनु भयो,
होइन, यो पार्टीभित्र अब उठिराखेकै छ।
किनकि यो तपाईँले भने जस्तो न यसले पहिचान बोक्छ, न यसले सामर्थ्य बोक्छ, न यसले जनसङ्ख्या बोक्छ, न यसले भूगोल बोक्छ, यसले त केही पनि बोक्दैन भने तपाईँहरूको त पहिचानको लडाइँ, तपाईँहरूको सामर्थ्य लडाइँ त झनै व्यर्थ हुने भयो।
अनि केन्द्रीय कमिटीको होइन, यसले केही पनि बोल्दैन, केही पनि बोल्दैन। होइन, यो पहिचान र अब सामर्थ्य भन्दाखेरि पनि सबभन्दा ठुलो कुरो भने सामर्थ्यको कुरा नै हो। र अहिले आएर अब राज्य शक्ति, अहिले स्थानीय तहमा राज्य शक्तिको अधिकार दिइएको छ। संसारको कुनै पनि सङ्घीय मुलुकमा स्थानीय तहलाई राज्य शक्तिकै अधिकार चाहिँ दिइएको पाइँदैन। शासन चाहिँ दिएको पाइन्छ, स्वशासन भनेर शासनको अधिकार दिएको पाइन्छ, त्यसलाई सरकारको अधिकार दिएको पाइन्छ। एउटा चाहिँ स्थानीय सरकार, लोकल गभर्मेन्ट भनेर भनेको पाइन्छ, जुनियर गभर्मेन्ट भनेर पनि कतिपय ठाउँमा भनिएको पाइन्छ। कतिपय ठाउँमा त्यसलाई चाहिँ स्थानीय सरकारलाई, लोकल अब गभर्मेन्टलाई एउटा स्पेयर गभर्मेन्टको रूपमा पनि लिएको र त्यो रूपमा अभ्यास गर्दै आइरहेको छ।
त विकसित देशहरूमा त्यो प्रयोगमा आइसकेका विषय हुन्।
विकसित देशहरूमा त्यो छ। तर हाम्रो देशमा त त्यति मात्रै होइन। हाम्रो देशमा त अहिलेको संविधानले के गरेको छ त भन्दाखेरि स्थानीय तहलाई व्यवस्थापिकीयको चाहिँ अधिकार दिएको छ। ऊ आफैले कानुन बनाउन पाउँछ, आफैले कानुन बनाएर लागू गर्न पाइन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि त्यसले चाहिँ एउटा राज्य शक्तिकै, शासनको मात्रै होइन, सरकारको अधिकार मात्रै होइन कि त्यसले चाहिँ कानुन बनाउने अधिकार पनि पायो। त्यति मात्रै होइन, स्थानीय तहमा स्थानीय अदालत र मेलमिलाप अदालत चाहिँ राख्ने भनेर भनिएको छ। त्यो अधिकार, त्यो जिम्मा पनि स्थानीय तहलाई दिइएको छ भनेपछि राज्य शक्तिको चारवटा के अरे तीनवटा जुन अङ्ग भनिएको छ त्यो अङ्गको अधिकार चाहिँ अहिले स्थानीय तहलाई दिइएको छ भनेपछि अहिलेको स्थानीय तह भनेको आफैमा सरकार मात्रै होइन, आफैमा एउटा चाहिँ सानो राज्य हो।
तर मधेसी मोर्चाले त प्रदेशभन्दा पनि स्थानीय तह बलियो भयो भनेर उसले त मानिरहेको अवस्था छैन। उसले यसलाई चाहिँ त्यसरी अधिकार स्थानीय तहमा पुर्याउनु हुँदैन, प्रदेश अन्तर्गत हुनुपर्छ भन्दैछ।
त्यसैले त्यही नै त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो अब संविधान भनेको यो चाहिँ विश्वको निम्ति एउटा चाहिँ नयाँ मोडल हो। मैले धेरै ठाउँमा भनेको छु होइन। अरूको चाहिँ सङ्घीयताको आधारमा हेर्दाखेरि सङ्घीय अब जुन जुन देशमा छ त्यो देशमा हेर्दाखेरि अब यो अधिकार भनेको प्रदेश र सङ्घलाई मात्रै छ, स्थानीय तहलाई छैन। त्यस कारणले मधेसी दलहरूले पनि यो अब स्थानीय तहमा जानु हुँदैन, त्यो दिनु हुँदैन, राज्य शक्तिको अधिकार दिनु हुँदैन, त्यसलाई राज्य बनाउनु हुँदैन। त्यो राज्य भनेको चाहिँ प्रदेशसम्म मात्रै रहन्छ, सङ्घमा मात्रै रहन्छ, दुई ठाउँमा मात्रै रहन्छ, त्यसलाई एउटा चाहिँ सरकारको रूपमा लानुपर्छ भन्ने खालको पनि होला। तर अहिले अब जे भए पनि संविधान जारी हुँदाखेरि स्थानीय तहलाई बलियो बनाउनुपर्छ भन्ने एउटा मान्यताको आधारमा हामीले अहिलेको संविधानले चाहिँ त्यो स्थानीय तहलाई पनि त्यो राज्य शक्तिकै अधिकार चाहिँ दिइएको छ। त्यस कारणले गर्दाखेरि त्यो राज्य शक्तिको अधिकार पाएको हुँदा त्यो स्थानीय तह तपाईँले सङ्ख्या धेरै बनाउनु भयो भने त्यो सानो हुन्छ। सानो भएपछि उसले चाहिँ आफ्नो चाहिँ त्यो अब जुन अधिकार छ त्यो अधिकारलाई उसले वहन गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो दायित्व छ नि, त्यो अधिकार भनेको त एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। त्यो दायित्व र कर्तव्यलाई नै उसले बोक्न सक्दैन, वहन गर्न सक्दैन भने त्यो त ठिक्दैन। त्यसले गर्दाखेरि अहिले आएर चाहिँ अब इलाका भनेको त अब 927वटा छ इलाका, त्यो पञ्चायतकालको चाहिँ इलाका त्यो हालसम्म पनि छ। त्यसले गर्दाखेरि 927वटा चाहिँ इलाका बनाउने हो भने एउटा त त्यो इलाका वैज्ञानिक छैन, व्यवहारिक छैन, त्यो प्रशासनिक होइन, हिजोको रूपमा त्यो अलि मरिसकेको एउटा चाहिँ निर्वाचन इकाइको रूपमा मात्रै रहेको, विकासको आधारमा होइन, प्रशासनिक आधारमा पनि त्यो उपयुक्त नै छैन। एउटा कुरा त्यो। अर्को कुरा सङ्ख्याले पनि 927 भयो, धेरै भयो। र यो 927 हुने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो स्थानीय तहले त्यो दिएको अधिकार त्यसले चाहिँ प्रयोग गर्नै सक्दैन, वहन गर्नै सक्दैन। यसरी प्रयोग गर्न नसकेपछि अन्ततः एउटा कुरा के आउँछ त भन्दाखेरि स्थानीय तहले यो प्रयोग गर्न सकिएन यो अधिकार, अब यो अधिकार चाहिँ जिल्लामा राख्नु पर्यो। जिल्ला त एउटा बिउताएर राखिएको छ नि, समन्वय भने पनि एउटा जिल्ला भन्ने चाहिँ राखिएको छ। अब यसलाई चाहिँ जिल्लालाई दिनु पर्यो भन्ने हुन्छ, अर्को पनि जिल्लालाई दिनु पर्यो भन्ने हुन्छ, कि जिल्लालाई नदिने भने त्यो प्रदेशलाई चाहिँ दिनुपर्ने हुन्छ।
अधिकार कटौती हुने सम्भावना रहिरहने रहेछ।
कटौती यो यसले धेरै बनाउने बित्तिकै स्थानीय तहको
अधिकार कटौती हो।
स्थानीय तहको
अधिकार कटौती गर्नुपर्छ, यसले प्रयोग गर्न सकेन, वहन गर्न सकेन भनेर यसलाई चाहिँ फेरि चाहिँ हामीले संविधान संशोधन गरेर भए पनि यसलाई कटौती गर्ने बाटोमा चाहिँ जान्छ।
म आउँछु फेरि पनि तपाईँ कहाँ फेरि आउँछु म। लुइटेलज्यू, यो पञ्चायतकाललाई झझल्को दिने यो 927 इलाका जुन हिजो भनिएको थियो र यसमा सहमति भनिएको छ प्रमुख राजनीतिक दलहरूको, र यो तपाईँहरूलाई चित्त बुझेको छ? स्थानीय तहको सङ्ख्यामा समस्या भइसकेपछि यसैलाई आधार मानेर अब स्थानीय तहको निर्वाचन जाने भनेर प्रमुख राजनीतिक दलहरूले सहमति गरेका छन्। यसलाई राप्रपा नेपालको यसबारेमा भनाइ के छ र तपाईँहरूको चाहिँ के चाहनुहुन्छ तपाईँहरू चाहिँ?
हाम्रो राप्रपा नेपालको धारणा चाहिँ अहिले मैले भन्नुपर्दा नयाँ बोतलमा पुरानो रक्सी राखे जस्तै हो यो देखिएको छ, मेरो धारणा छ र पार्टीको धारणा पनि यही हो। अहिले 927 वटा इलाका जुन पञ्चायतकालमा बनाइयो त्यसैलाई 46 47को आन्दोलनले पनि त्यसैलाई ल्याएर त्यो समेटेर लिएर आयो। अहिले हाम्रो गुरुङजीले राख्नुभयो त्यो एउटा ऊ मात्रै हो, त्यसले केही पनि गर्न सकेन भन्ने कुरा रह्यो। अहिलेको यो अवस्थामा 62 63को आन्दोलनले सशक्त रूपले अहिले देखाएको छ, जुन रूप देखाएको छ सक्कली रूप देखाउनु पर्ने नक्कली रूप देखाएर हिँडिरहेको छ जस्तो लाग्छ। गाविसहरूलाई अब अहिले 927 इलाकालाई तल झार्दाखेरि अब अहिले बनाउँदा हामीले करिब करिब 600-700 बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ, त्यति गर्नुपर्ने हो। किनभने फेरि एकातिर हेर्दाखेरि एउटा गाविस र अर्को गाविस जोड्दाखेरि त्यसलाई गाउँपालिका बनाउँदाखेरि त्यो ठुलो हुन जान्छ। फेरि हामीले जनतालाई सुख दिनुपर्ने, जनतालाई समयमै उसले पाउनुपर्ने अधिकार र कामको छिटो छरितो हुनुपर्ने अवस्थालाई उसले त्यो गाउँपालिकामा पुगेर फर्किनलाई नि उसलाई 3 दिन 4 दिन लाग्छ भने के अर्थ रह्यो र? यसको अर्थ त केही पनि देखिएन। यसलाई पनि त हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ नि। जस्तै मेरै भोजपुरमा मेरो एउटा गाविस छ, त्यो गाविस र अर्को गाविस जोड्दाखेरि खाजा सामान बोकेर 3 दिन बस्नुपर्छ त्यहाँ। त्यो काम भएन भने 3 दिन 6 दिन, एउटा गरिब किसानले 3 दिन 6 दिन त्यहाँ बसेर एउटा कामको लागि त्यहाँ बस्नुपर्दा अवस्था कस्तो देखिएको छ। अहिले जुन गाविस सचिवहरू अहिले गाविसमा बसिसकेका छन्, जिल्लाबाट भइरहेछन्, त्यसले अर्को कठिन देखिरहेछ। त्यसले त्यो गाविसको त्यो एउटा किसान परिवारले जिल्ला पुगेर सिफारिस बनाएर फेरि आउनु पर्यो। त्यो बनाएर आउँदा यो अवस्थालाई हामीले मध्यनजर गर्ने कि नगर्ने? पुरानो संरचनालाई अहिले हामीले भङ्ग गऱ्यौँ, नयाँ संरचनालाई हामी बाटो दिनौँ, बनाइनौँ, त्यसलाई खाका तयार पारिनौँ। खाका तयार नपारेको हुनाले अहिले हाम्रा मुलुकमा दुईटा देश, छिमेकी देश भारत र चीनका बिचमा हामी छौँ। अब यही संविधान बनाउँदा पनि भारतले तपाईँले हामीले देखेकै हौँ, हामीले त्यो खेसरा हामीले पनि पाउनु पर्ने भन्ने भारतको जिकर देखियो, त्यस्तै चाइनाको पनि देखिएको होला। तर भारतको हामीले प्रश्न देख्यौँ, भारतबाट केही नेताहरू पनि यहाँ आए, यो अवस्थाले गर्दा संविधान आयो। राप्रपा नेपालले हाम्रा एजेन्डालाई स्थापित गर्दै हामी त्यो आलोचना मात्रै हामीले समर्थन गरेका हौँ, किनभने हाम्रा एजेन्डा हामी स्थापित गर्न हामी अगाडि बढेका छौँ। हामीले सङ्घीयता चाहेका छैनौँ। हामीले
त्यसै कारण तपाईँलाई त चित्त बुझ्यो होला नि, यही 927 नै ठिक छ भन्ने तपाईँलाई लाग्छ होला त्यसो भए, किनकि तपाईँहरू त सङ्घीयता आवश्यक छैन, गणतन्त्र आवश्यक छैन, केन्द्रीकृत शासन प्रणाली हुनुपर्छ, विकेन्द्र जान सकिँदैन, धर्मनिरपेक्ष देश सम्भव छैन, धार्मिक राष्ट्र त्यही भएर राजासहितको राष्ट्र हुनुपर्छ भनेर तपाईँहरू त माग गर्ने हुनाले कोही पञ्चायतकालकै झझल्को तपाईँहरूको संरचना हुनाले तपाईँलाई ठिक ठिकै होला।
होइन 927 मैले भने हामीले होइन पञ्चायतकालको झझल्कोलाई हामी होइन संरचना त हामीले राखेको छौँ, यसलाई मोडिफाई हुनुपर्छ। एउटा प्रजातन्त्रमा प्रजातन्त्रीकरण भएर अगाडि जानुपर्छ भन्ने भावना हो। त्यसमा पक्कै पनि त्यसमा हामीले पञ्चायतको झलझलको लिएर अहिले जनताको भावना पनि त बुझ्नुपर्छ हामीले। तर यो मुलुकलाई
त मैले भन्न खोजेँ तपाईँलाई त 2047 सालकै संविधान उपयुक्त छ भन्दै हुन्छ तपाईँहरू त।
उपयुक्त त संविधानमा देखिएको त उपयुक्त त देखियो, तर पनि त्यसलाई मोडिफाई गरेर लैजानुपर्छ भन्ने कुरा हाम्रो धारणा हो। तर हामीले चाहिँ ट्याक्कै भन्नुपर्दा सङ्घीयता हामीले किन मन नपराएको, हामीले सङ्घीयतामा किन जानु हुँदैन भनेको भने हामीले गाउँपालिकाहरूलाई गाउँ गाविसहरूलाई नै बढी अधिकार दिनुपर्छ, अनि मात्रै मुलुक बन्दछ। अहिले ठुल्ठुला कुरा गरेर यसो गरेर कुरा पनि गरेर उही मिला उही भनिहालेँ, नयाँ बोतलमा पुरानो रक्सी राखे जस्तै देखिएको यो अवस्था देखाएर राखेर त यो हुन केही पनि हुन सक्दैन। अहिले किरणजीले जुन कुरा राख्नुभयो भन्नुभयो यो कुरा उहाँले होला, तर हामी राप्रपा नेपालले हामीले जुन समर्थन हामीले गऱ्यौँ, संविधान निस्कियोस्, जनताले यो कुरा लागू हुनुपर्छ, संविधान लागू हुनुपर्छ, तर हाम्रा एजेन्डा हामी स्थापित भएका छैनन्। हामीले यी स्थापित गर्न हामी जनता सामु हामी जान्छौँ। हामीले राजासहितको प्रजातन्त्र यो मुलुकमा रह्यो भने स्थायी हुन्छ, सनातन हिन्दू राष्ट्र यो मुलुकमा रहनुपर्छ, त्यो हुनुपर्छ। हामीले भने गाउँपालिका नगरपालिकालाई हामीले बढी अधिकार दिनुपर्छ। अहिले हेर्नुहोस् त तपाईँले यत्रा नगरपालिकाहरू योलाई घोषणा गरेको छ, संरचना त्यसको बन्न सकेको छैन। किन, के कारणले किन बन्न नसकेको? तपाईँहरू अब अदालत अहिले पुनरावेदन अदालतलाई खारेज गरेर अहिले अदालत गठन गरियो, उच्च अदालत गरियो। अहिले हेर्नुहोस् त पश्चिममा हेर्नुहोस् त आन्दोलन देखिएको छ, हेर्नुहोस् यो सङ्गीत स्वरूप यो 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 भएन नि। यसलाई त पहिले मोडेल तयार पार्नु पर्छ। देख यो लागु हुन सक्छ सक्दैन, गर्न सकिन्छ सकिँदैन। तपाईँले एउटा घर बनाउनका लागि तपाईँसँग भएको घर भत्काउनु भयो, तपाईँको बस्ने ठाउँ छैन, तपाईँले न डन्डीको व्यवस्था गर्नुभएको छ, न बालुवाको व्यवस्था गर्नुभएको छ, न इँटाको व्यवस्था केही तपाईँले गर्न सक्नुभएको छैन। अब तपाईँ घर बनाउनु तम्सिनु भएको छ, तपाईँसँग सामान केही छैन, त्यो संरचना तपाईँको घर कसरी बन्छ? तपाईँले भएको घर त भत्काइसक्नुभयो, अब तपाईँले नयाँ घर कसरी बनाउनुहुन्छ? यो अवस्था अहिले मुलुकको ठ्याक्कै यो मुलुकको यो अवस्था देखिएको छ। संविधान कार्यान्वयन गरेर तपाईँ भन्नुहोस्, हेर्नुहोस् एकातिर संविधान आयो असोज 3 गते, अर्कातिर हेर्नुहोस् यो संविधानमा विरोधीहरू त्यत्तिकै निस्किएका छन्। हेर्नुहोस् एमाले सरकार भएको मधेसवादीलाई मिलाउने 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 भन्दा भन्दै भन्दै आज यो सरकारलाई ढाल्नुपर्ने अवस्था किन? यिनै दलहरूले निर्वाचित प्रधानमन्त्री चाहिन्छ भने यिनै दलहरू हुन्। आज संसदबाट निर्वाचित गरेर आज 6-6 महिनामा 9-9 महिनामा सरकार किन परिवर्तन गर्नु पर्यो? एउटा सरकारलाई 9 महिना 10 महिना 5 वर्ष देऊ न, त्यो सरकारले काम गर्न सक्दैन। त्यो स्वरूप हेरौँ न, प्रतिपक्षीय बस्नु त बस्ने छन् नि। हामी त एउटा सानो, हामी 25वटा सिट भएको पार्टी, हामीले त केही गर्न सक्दैनौँ। तर पनि हामीले यो कुरालाई निकास होस्, जनतालाई निकास हुन सकोस्, जनताले निकास पाउन्, भोलिको दिनमा मुलुक बनोस् भन्ने हिसाबले राप्रपा नेपालले हामीले आलोचनात्मक समर्थन गरेर हामी हिँडेका हौँ।
खैर म फेरि पनि आउँछु तपाईँकहाँ झाजु।
हजुर,
यो अहिले जुन किसिमको स्थानीय तहको यो सङ्ख्यामा पनि असन्तुष्टि भयो, प्रशासकीय यो सङ्ख्यामा, त्यसपछि अहिले त्यसमा विवाद भइसकेपछि उही पञ्चायत कालकै बनेका संरचनाहरू छन् तिनीहरूलाई उल्टाएर त्यसैलाई आधार मानेर फेरि प्रमुख राजनीतिक दलहरू निर्वाचनमा जाने तयारी गर्दैछन्। मधेसी मोर्चालाई यो निर्णय, यो सहमति कतिको चित्त बुझेको छ?
यो मधेसी मोर्चाको जहाँसम्म सवाल छ, यो निर्णय मात्रै होइन, तपाईँको चाहिँ परिवर्तन जुन हाम्रो देशमा आएको छ, हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, समानुपातिक समावेशिताको चाहिँ हामीले सिद्धान्त अँगाल्यौँ, धर्मनिरपेक्षता ल्यायौँ। यी परिवर्तनहरू 2007 सालदेखि नेपाली समाजमा व्याप्त एउटा चाहिँ नि आकाङ्क्षा, महत्त्वाकाङ्क्षा थियो नेपाली जनताको र 2007 सालदेखिको निरन्तर सङ्घर्षले गर्दै गयो नेपाली जनता र आज आएर हामीले यी सबै उपलब्धिहरूको रूपमा एउटा चाहिँ हामी देखिरहेको छौँ कि एउटा उपलब्धि हामी कहाँ भएको छ। तर यो विगत तपाईँको चाहिँ नि यो संविधान निर्माण भइसके पश्चात पनि र जतिखेर संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचन गर्नलाई पनि दुईटा शक्तिको चाहिँ ठुलो भूमिका थियो। एउटा तपाईँको त्यतिखेरको जनयुद्ध गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसपछि तपाईँको मधेस विद्रोह तपाईँको 63 साल र 64 सालको नेतृत्व गरेको मधेस केन्द्रित दलहरू र मधेस केन्द्रित दलहरू र सँगसँगै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ 12 बुँदे सम्झौता जुन दिल्लीमा भयो र नेपालमा तत्कालीन गिरिजाप्रसाद कोइरालासँग जुन 8 बुँदे सम्झौता जुन मधेसी मोर्चाले तपाईँको यहाँ गर्यो, भारतको रोहबरमा नेपालमै गर्यो, यो सम्झौता पश्चात मात्रै नेपालमा संविधान सभाको निर्वाचन भएको हो र संविधान सभाको निर्वाचन पनि भयो, हामीले अन्तरिम संविधान बनायो, त्यसलाई संशोधनसहित हामीले स्वीकार पनि गर्यौँ। त्यस पश्चात तपाईँको दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यसपछि एउटा प्रक्रियागत गएर तीनवटा दल ठुलो दल मिलेर तपाईँको चाहिँ अन्तरिम संविधानलाई पाखा लगाएर 16 बुँदे सम्झौताको आधारमा नेपालमा संविधान निर्माण भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधानको चाहिँ मूलभूत आधारभूत जुन फन्डामेन्टल्स कुराहरू छ त्यो कुराहरूमा टेकेर हामीले अगाडि जानु पर्थ्यो र त्यो संविधानमा हाम्रो पुरै संविधानसँगै विमति होइन हाम्रो, किन भन्दाखेरि मधेसी मोर्चाले आफ्नो ठुलो योगदान दिएको छ तपाईँको, त्यो हामीले नचाहेको भए यो नेपालमा संविधान सभाको निर्वाचनै हुँदैन थियो। त्यसपछि तपाईँको प्रथम संविधान सभामा, दोस्रो संविधान सभामा हामी जुन जुन समितिहरूमा हामीले बसेर काम गरेको थियौँ त्यहाँ हाम्रो ठुलो योगदान छ र नेपालको संविधान चाहिँ तपाईँको अग्रगमनमा अगाडि बढ्ने संविधान हो। तर हाम्रो चाहिँ केही कुराहरूमा विमति छ, त्यो विमति भएको कुराहरू मिलाएर जाउँ भनेर हामीले भनेको। जहाँसम्म हजुरले यो कुरा उठाउनु भएको चाहिँ आज स्थानीय निकाय पुनर्संरचनाको विवाद किन भन्ने जुन हजुरले उठाउनु भएको छ, यो चाहिँ त्योसँग जोडिएको विषय हो। यो देशमा तपाईँको एउटा ठुलो तब्काको चाहिँ शक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई यो परिवर्तन चाहिँ आत्मसात गर्न कठिन भइराखेको छ, उहाँहरूले खोला फर्काउन खोज्नु भएको छ र यो कुरो चाहिँ हामी राम्रोसँग बुझेको छौँ।
अनि जसले हिजो यही परिवर्तनलाई 62 63को आन्दोलन गरे तिनीहरूले नै अहिले
म आउँदैछु, होइन, म आउँदैछु, यसैमा म आउँदैछु। तपाईँको चाहिँ खोला फर्काउने एउटा प्रयास गरिँदैछ र त्यसमा चाहिँ के भएको छ भने दुःखद पक्ष नेपालको डेमोक्रेसीमा हेर्नुहुन्छ भने हरेक पार्टीभित्र तपाईँको दुईवटा पार्टी, तीनवटा पार्टी, हरेक पार्टीभित्र तपाईँको चाहिँ फरक फरक विचार हुनु राम्रो कुरा हो, तर निर्णय प्रक्रियामा पुग्दाखेरि पनि प्रभाव चल्नु चाहिँ नराम्रो कुरा हो।
त्यसको प्रभाव पर्नु चाहिँ नराम्रो पक्ष हो। अहिले त पार्टी भन्दा पनि व्यक्ति पार्टी छ, व्यक्ति
अझ व्यक्तिवादी हबी चाहिँ धेरै देखिएको छ त्यहाँनिर। अब जहाँसम्म हामीलाई भन्नुहुन्छ, हामी त जुन देशमा सङ्घीयता स्वीकार गरिसक्यो, संविधानले त सङ्घीय प्रारूपलाई त स्वीकार गरेको छ नि, तपाईँको 7वटा प्रदेशमा हामी गएको छौँ नि त, हाम्रो अहिलेकै संविधान हामी नमानेकै संविधानमा टेक्ने हो भने पनि हामी सङ्घीयतामा त गइसक्यौँ। अब तपाईँलाई म एउटा रमाइलो कुरा यहाँ के भन्न चाहन्छु भने जुन देशमा संविधान बनिसक्यो, सङ्घीयतामा हामी गइसक्यौँ, सङ्घीय स्वरूपको संरचनाहरू हामीले निर्माण गर्नुपर्ने हो, त्यहाँ 3 तहको राज्य छ। हेर्नुहोस्, 3 तहको सरकार निर्माण गर्ने हाम्रो ऊ छ, सङ्घ, प्रदेश र स्थानीय तह, त्यो राज्य नै हो हेर्नुहोस्, र स्थानीय तह त्यो राज्य नै हो।
सङ्घ, प्रदेश र स्थानीय तह।
र त्यो राज्य निर्माण गर्ने प्रक्रियामा बुझ्नुपर्ने कुरा के हो भने जुन देशमा संविधान मानेकै छैन, संविधान नमान्ने आधाभन्दा बढी जनसङ्ख्या छ यो देशमा, तपाईँको मधेसी, जनजाति, दलित, तपाईँको मुस्लिम, महिला धेरैले यो संविधान मानेको छैन। त्यो देशमा पहिले त हामीले त्यो प्रादेशिक संरचना
संविधान नै नमानेको त होइन, संविधानका केही धारा नमानेको, मधेसी मोर्चाले पनि संविधान सोलो डोलो त नमानेको होइन नि।
मैले होइन त्यो एक्ज्याक्टली मैले होइन अघि नै स्पष्ट गरिसकेँ मैले, खास गरिकन सीमाङ्कनमा जुन मेजर मुद्दा चाहिँ सीमाङ्कनको हो, समानुपातिक समावेशिताको हो, नागरिकताको विषयहरू छ,
तपाईँको सवाल नै सीमाङ्कन, क्षेत्राङ्कन, नागरिकता अनि अहिले आएर पछिल्लो पटक भाषाको सन्दर्भमा पनि उठाउनु भएको छ, यिनै हुन् तपाईँहरूका मुख्य मागहरू।
होइन भाषाको केही कुराहरू छ। मैले के भन्दैछु भने जहाँनिर संविधान नमान्ने तबकाको नागरिक धेरै छ, आधाभन्दा बढी जनसङ्ख्याले यदि कुनै देशको संविधानप्रति विमति राख्छ भने त्यो संविधान क्रियान्वयन हुन चाहिँ कठिनै छ, असम्भवै छ। हेर्नुहोस्, यो चाहिँ हामीले बुझ्नुपर्ने। अर्को कुरा के छ भने जब सीमाङ्कनको चाहिँ तपाईँको रेखाङ्कनै राम्रोसँग हामी गर्न सकिराखेको छैनौँ, प्रदेशहरूको रेखाङ्कनमै सीमाङ्कनमै हाम्रो विवाद छ भने स्थानीय निकायको पुनर्संरचना गर्ने अधिकार कहाँबाट आयो? अर्को कुरा तपाईँको हामीलाई के लाग्छ भने यो कुत्सित मानसिकताले स्थानीय तहलाई चाहिँ धेरै बलियो पारेर केन्द्रसँग जोडिएको छ र तपाईँको चाहिँ यो प्रदेशलाई चाहिँ पाखा लगाएको छ। हेर्नुहोस्, यो खास गरिकन भन्नुहुन्छ भने प्रदेशको भूमिमा नै स्थानीय तह निर्माण हुने हो। प्रदेश आमा हो भने स्थानीय तह चाहिँ त्यसको बच्चा हो। हेर्नुहोस्, आमा नै नभइकन बच्चा जन्माउने दुष्प्रयास गरिँदैछ। हेर्नुहोस्, हाम्रो विमति त्यहाँनिर छ। पहिले आमा हुनु पर्यो अनि मात्रै बच्चा जन्मिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि पहिले चाहिँ नै आमा खोजौँ, आमा भनेको प्रदेश हो, प्रदेशको भूमिमा नै तपाईँको स्थानीय तह चाहिँ नै हामीले बनाउने हो। प्रदेशको भूमि नै फिक्स नभएको अवस्थामा, तय नभएको अवस्थामा हामी
मधेसी मोर्चालाई प्रदेश बलियो बनाउनुको पछाडि त्यो किन के छ, त्यसमा अर्थ के छ?
होइन यो मधेसी, होइन यो मधेसी मोर्चाको कुरो होइन, होइन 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 सुन्नुहोस्, किन जोड दिन्छ भने यो देशमा सङ्घीयताको जननी मधेसी मोर्चा हो।
अलिक बढी मधेसी मोर्चाले यसमा जोड दिइरहेको अवस्था छ।
मधेस आन्दोलन 63 साल 64 सालमा नभएको भए हाम्रो अन्तिम संविधानमा सङ्घीयता लेखिँदैन थियो। 54 जना मधेसी जनता, मधेसी माताको चाहिँ छोराले बलिदानी नदिएको भए त्यो रगतले लेखिएको छ सङ्घीयता। त्यसले गर्दाखेरि त्यो
यो भने त धेरै पक्षहरू छन्, जनजातिहरू पनि त्यसै भन्छन्, माओवादीहरू पनि त्यही भन्छन्, मधेसी पनि त्यही भन्छन्, सबैको यस्तै किसिमको एउटा लडाइँबाट नै, एउटा
सङ्घीयताको जननी भएको हिसाबले हेर्नुहोस्, होइन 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 हेर्नुहोस्, होइन जनताको,
एउटा
सङ्घर्षबाटबाटै यो
होइन सुन्नुहोस्,
राप्रपा नेपाल मात्रै होइन,
प्राप्त
होइन
राप्रपा नेपाल मात्रै होइन,
उपलब्धि हो।
सुन्नुहोस्, जनताको चाहिँ नि सर सुन्नुहोस्, हेर्नुहोस्, जनताको चाहिँ नि त्यो कुर्बानीले त्यो आएको छ।
राप्रपा नेपाल त यो परिवर्तनलाई नै स्वीकारिरहेको छैन, आत्मसात गरिरहेको छैन।
हेर्नुहोस्, र मधेसी मोर्चा सङ्घीयताको जननी छ, त्यसले गर्दा उसलाई अलिक बढी माया लागेको होला। र मधेसी मोर्चाले आफ्नो कुनै कुरो भनेको छैन। विश्वव्यापी तपाईँले जुन प्र्याक्टिसेसहरू हेर्नुभयो भने त्यहाँ पनि प्रदेश माताहतभित्र रहेर चाहिँ स्थानीय तहले काम गर्ने हो। यहाँ त के देखियो भने प्रदेशकै चाहिँ टुङ्गो नलागेको अवस्थामा हामीले चाहिँ स्थानीय निकाय, स्थानीय तह, निकाय होइन फेरि स्थानीय तहको चाहिँ नि हामीले कुरा गर्दैछौँ।
तह
अर्को कुरा त्यो जुन यो स्थानीय तह पुनर्संरचना आयोग जुन बनाएको छ त्यो हाम्रो अहिलेको संविधानसँग बाजिदो नमिल्ने कुराहरू छ कि त्यो अधिकार त्योसँग छँदै छैन।
डाक्टर झा, तपाईँ रिसर्च पनि गर्नुहुन्छ क्यारे होइन?
हजुर हजुर,
तपाईँले यो संविधानका विश्वका अन्य संविधानको बारेमा पनि तपाईँले रिसर्च गर्नुभएको छ,
अध्ययन गरेको छु।
अध्ययन गर्नुभएको छ?
म संवैधानिक उसको एक्सपर्ट त होइन, तर अध्ययन चाहिँ गरेको छु।
कस्तो छ त्यहाँको अवस्था? कुन कुन देशको त्यो किसिमको यो संरचना नेपालमा लागू गर्दाखेरि सुहाउँदो हुन्छ?
होइन होइन होइन, यस्तो होइन, यसमा चाहिँ म अलिकति फरक मत राख्छु जहिले पनि। हाम्रो देशको मौलिकता र हाम्रो देशको चाहिँ नि भौगोलिकता दुइटैलाई ध्यानमा राखेर, केन्द्रमा राखेर विश्वको प्र्याक्टिसेसहरूसँग चाहिँ हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। राम्रो पक्षहरू हामी कहाँ यदि लागु हुन्छ भने त्यसलाई यहाँ लागू गर्नुपर्छ। जस्ताको त्यस्तै विश्वले कसैले यो गरेको छ हामी यहाँ यस्तो गरौँ भन्ने कुरा पनि आवश्यक छैन र त्यो हाम्रो देशमा त्यो सान्दर्भिक पनि नहुन सक्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यतातिर नजाउँ। म चाहिँ हजुरलाई के भन्दैछु भने अहिले जुन एउटा प्रयास गरिएको छ त्यो प्रयास चाहिँ कस्तो छ भने इन्डोनेसियाको मोडेल जस्तो छ। तपाईँको त्यो बिग ब्याङ थ्योरी भन्छ इन्डोनेसियाको, त्यहाँ चाहिँ के थियो भने तपाईँको स्थानीय तहलाई चाहिँ धेरै ठुलो अधिकार दिइदियो र केन्द्रसँग जोड दियो।
र इन्डोनेसियाको र केन्द्रसँग जोड्थ्यो तपाईँको, र प्रदेशलाई चाहिँ पाखा लगाउने काम गरेको छ हेर्नुहोस् यसले।
इन्डोनेसिया।
म त तपाईँलाई के भन्दैछु भने यो जुन सहमति तीन ठुला दलहरूले गरिराख्नु भएको छ त्यो अहिलेकै संविधानलाई पनि टेक्ने हो भने पनि त्यो असंवैधानिक सहमति हो। किन भन्दाखेरि त्यो जुन अहिले जुन यो इलाकालाई मान्ने कुरा जुन आएको छ नि, त्यो त हाम्रो संविधानले कहीँ त्यसको स्पेस दिएको छैन। त्यो त हामीले गर्न सक्ने विषय नै होइन अहिलेकै संविधानलाई हेर्ने हो भने पनि। त्यसले गर्दाखेरि त्यो असंवैधानिक पनि छ। अर्कोतिर तपाईँको प्रदेशलाई कमजोर गर्ने मानसिकताले नै यो अगाडि बढेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भने पहिले प्रदेशको सीमाङ्कन टुङ्ग्याउँ, प्रदेशको भूमिमा स्थानीय तह बन्ने हो, त्यो प्रदेश सरकारले त्यो बनाउँछ, प्रदेशको चाहिँ आयोग बन्नु पर्यो। र निर्वाचनकै कुरा गर्दाखेरि पनि बुझ्नुपर्ने कुरा के छ भने तपाईँ संहितामा गइसकेपछि यदि संविधानको भावनालाई खुला दिलले हृदयले हृदयङ्गमन गरेर हामी अगाडि बढ्ने हो भने पहिलो निर्वाचन त तपाईँको प्रदेशको हुनु पर्यो नि। किन भन्दाखेरि त्यसले अप्पर हाउसलाई असर गर्छ, अप्पर हाउसलाई असर गर्छ, सँगै तपाईँको संसद निर्माणमा त्यसको असर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आमाको चाहिँ नि ठेगान छैन, बच्चा जन्माउन हामी तत्पर छौँ हेर्नुहोस्, बच्चा चाहिँ हामी खोजिरहेको छौँ हेर्नुहोस्। त्यो प्रकारले हाम्रो चाहिँ अलिकति विमति चाहिँ त्यसमा छ। हाम्रो भनाइ के छ भने पहिले प्रदेशको चाहिँ नि सीमाङ्कन सिध्याउनुहोस्, प्रदेशको भूमिमा स्थानीय तह हुने हो, त्यो प्रदेशले निर्णय गर्छ हेर्नुहोस्, र त्यो प्रदेशको निर्णय अगाडि लिएर जानुपर्ने हो। निर्वाचन पनि यदि भन्नुहुन्छ भने प्रदेशको निर्वाचन पहिले हुनुपर्छ हेर्नुहोस्, त्यसपछि स्थानीय तहको निर्वाचन हुने हो। र तपाईँको केन्द्रको निर्वाचनमा पनि त्यसको असर गर्छ। इलेक्टोरल जुन कलेज छ हाम्रो त्यहाँ त असर गर्छ नि त्यसको। र प्रदेशकै निर्वाचन नगरिकन तपाईँ चाहिँ नि त्यो स्थानीय तहको निर्वाचन गर्न उद्धत हुनुहुन्छ, केले यो हतार गरेको हो भने हामीलाई के शङ्का लागेको छ भने यो परिवर्तनहरूलाई आत्मसात गर्न नखोज्ने नचाहने, यो 2074 तपाईँको चाहिँ माघ 7 सम्म तीन तहको निर्वाचन नहोस् भन्ने मानसिकताले जानी जानी हामी मुठभेडमा जाँदैछौँ कि भन्ने पनि एउटा हामीलाई लागेको छ।
किरण गुरुङज्यू, उहाँले यस्तो सवाल उठाउनुभयो कि अब प्रदेशको निर्वाचन पहिला, स्थानीय निकायको निर्वाचन अब सुरु पहिला गर्नुको कारण चाहिँ फेरि पनि केन्द्रीय शासन प्रणालीलाई जोड दिने हो।
हजुर,
त्यसकारण प्रदेशले नै हो स्थानीय तहलाई चलाउने, सञ्चालन गर्ने, त्यसको छाता सङ्गठन भनेको चाहिँ प्रदेश हो। भनेपछि तपाईँहरूलाई यति धेरै बल किन?
यो अब एउटा कुरा के हो त भन्दाखेरि अब सङ्घीयता भनेको अब विश्वमा पनि सङ्घीयताको विभिन्न खालको चाहिँ आफ्नै देशको आफ्नै खालको चाहिँ मोडल छ। सबै मोडल भनेको त्यो चाहिँ अब आधारभूत रूपमा अब एउटा समान भए पनि आफ्नै देशको मुलुकको विशेषता अनुसारको चाहिँ अब सङ्घीयताको मोडल छ। भारत पनि अब सङ्घीय देश हो, भारतको आफ्नै खालको चाहिँ मोडल छ। त्यस्तै गरेर अमेरिका अर्को चाहिँ सङ्घीयता मुलुक हो, त्यहाँ आफ्नै खालको चाहिँ मोडल छ। युरोपका धेरै त्यस्ता चाहिँ देशहरू छन् जहाँ अब सङ्घीयताका आफ्नै खालको चाहिँ अब मोडलहरू चाहिँ छन्। र एउटा कुरा के हो भन्दाखेरि अब जुनसुकै मोडलले पनि र विकेन्द्रीकरणले पनि, जुन केन्द्रीकृत शासन व्यवस्था अपनाएकोले पनि विकेन्द्रीकरण भनेर त्यसलाई चाहिँ शक्ति विकेन्द्रीकरण भनेर त्यसलाई चाहिँ अपनाएको पाइन्छ। स्वायत्त शासन ऐन भनेर ऐन निर्माण गरेर हिजो हामीले पनि त्यो अब गर्ने प्रयत्न गऱ्यौँ भने अब यी सबैको उद्देश्य के हो त भन्दाखेरि स्थानीय तहलाई बलियो बनाउनुपर्छ।
तर यो हेर्दाखेरि त स्थानीय तहलाई बलियो होइन कि
अहिले भनेको अब संसारभरि नै स्थानीय
तपाईँको दल चाहिँ अहिले जति सक्दो स्थानीय तहको निर्वाचन छिटो गरौँ र एमालेको अहिले अलिकति सम्भावना सकारात्मक छ हुनाले चाहिँ यसमा चाहिँ स्थानीय तहको निर्वाचनलाई तपाईँहरू बढी जोड दिनुभएको छ। सायद एमाले हिजो यो तीन दलको सहमति गर्नुको कारण पछाडि पनि इलाकालाई स्वीकार्नु कारण त्यही होला, अलिकति जनमतको स्वार्थको लागि।
होइन अब होइन सबभन्दा ठुलो कुरा भनेको त्यस्तो होइन क्या। अब जुनसुकै कुरा भनेको तपाईँ चाहिँ जग नहालिकन घर कसरी बनाउनुहुन्छ? तपाईँले जगै हाल्नुहुन्न, छाना कसरी चाहिँ राख्नुहुन्छ? स्थानीय तह भनेको त जग हो। अब उहाँले भन्नुभयो, अब उहाँले एक ढङ्गले भन्नुभयो, तर स्थानीय तहको निर्वाचन नभइकन अर्को ढङ्गले अगाडि बढ्न त सकिँदैन। होइन, सकिन त सकिएला, हिजो अब माथिबाट तल झर्न पनि सकिन्छ, तलबाट माथि जान पनि सकिन्छ।
माथि जान पनि सकिन्छ।
तर के हुन्छ त भन्दा तल पनि हुनु पर्यो, माथि पनि हुनु पर्यो। तल भएन भने पनि माथि जान चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि स्थानीय तह भनेको स्थानीय भनेको जग हो। र यो फेरि चाहिँ सम्बन्धित के छ त भन्दाखेरि भोलि चाहिँ राष्ट्रिय सभा निर्वाचनको निम्ति पनि स्थानीय तहका चाहिँ अध्यक्ष, उपाध्यक्ष, अब प्रमुख, उपप्रमुख, नगरपालिका र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, के अरे गाउँपालिकाका नगरपालिकाका प्रमुख र उपप्रमुख भनेको राष्ट्रिय सभाको उनीहरू भोटर्सहरू हुन्। त्यसले गर्दाखेरि अब यो प्रदेश नै अगाडि बनाउनुपर्छ भन्ने पनि होइन। फेरि अर्को कुरा के हो त भन्दाखेरि अहिलेको हाम्रो चाहिँ संविधानले स्थानीय तहलाई चाहिँ केन्द्रको मातहत राखेको छ भन्ने कुरा चाहिँ यो गलत हो। फेरि किनभनेको अहिलेको भनेको स्पष्ट ढङ्गले यो चाहिँ राज्य शक्तिको बाँडफाँड हो। सङ्घीयता भनेको नै राज्य शक्तिको बाँडफाँड हो, यो विकेन्द्रीकरण होइन। विकेन्द्रीकरण भएको भए अब केन्द्र सिधै अब स्थानीय तह केन्द्रदेखि चाहिँ नियन्त्रित छ भन्ने कुरा चाहिँ हुन्थ्यो। यो कसैसँग चाहिँ नियन्त्रित छैन, यो आफैमा स्वायत्त छ, स्वतन्त्र छ, आफ्नो अधिकारहरू जुन अनुसूची 8 मा 22 वटा अधिकार चाहिँ क्षेत्र चाहिँ तोकिएको छ, त्यसभित्र स्थानीय तह स्वायत्त छन्, स्वतन्त्र छ। त्यसको निम्ति केन्द्रले त्यसलाई हस्तक्षेप गर्न सक्दैन, प्रदेशले पनि त्यसलाई चाहिँ हस्तक्षेप गर्न सक्दैन। त्यसैले मैले अघि के भनिरहेको थिएँ त भन्दाखेरि अब जस्तो अब उहाँले पनि अब हाम्रो अब राप्रपाको नेताजीले पनि उहाँले चाहिँ उठाउनुभयो कि अब यो सेवा लिने सवालको सम्बन्धमा अब हामीले बुझ्नु के पर्छ त भन्दाखेरि अहिलेको स्थानीय तह भनेको अघि नै मैले भने त्यो राज्य शक्तिको अधिकार नै यसले पाएको छ। भन्नुको अर्थ हिजो चाहिँ काठमाडौँमा चाहिँ आएर गर्नुपर्ने काम अहिले चाहिँ स्थानीय तहबाट नै हुन्छ। यो कुरा हामीले भुल्नु हुँदैन। हिजो जिल्लाको सदरमुकाममा चाहिँ आउनुपर्ने काम अब त्यो स्थानीय तहबाट नै हुन्छ। जिल्लाले दिने जबै सेवा सुविधा त त्यो स्थानीय तहले नै गर्ने नै भए भन्दा हिजो केन्द्रमा काठमाडौँमा राजधानीमा आउनुपर्ने कतिपय अधिकारहरू पनि त्यो स्थानीय तहले नै गर्छ भनेपछि त्यो कसरी त्यो टाढा भयो?
अब यो 927लाई इलाकालाई मानेर किरण गिरिन्जु 927 इलाकालाई मानेर हामी स्थानीय तहको निर्वाचनमा गयौँ भनेदेखि स्थानीय तह पुनर्संरचना आएको औचित्यको पनि अन्त्य हुन्छ होइन?
त्यस कारणले गर्दाखेरि त्यसो भएर मैले होइन एकदमै त्यो म त्यसमा पनि जाँदैछु। र सबभन्दा ठुलो कुरा भनेको अब यो स्थानीय तह भनेको हिजोको जिल्ला विकास समिति भनेर भनिन्थ्यो नि, त्यो जिल्ला विकास समिति भन्दा पनि बढी अधिकार पाएको स्थानीय तहको यो सङ्ख्या चाहिँ विस्तार भएको, घटाएको होइन, विस्तार भएको।
विस्तार भएको।
हिजो 75 जिल्ला थियो, अहिले 565 को अवधारणा लिएर आयो। टेन्टेटिभ भनेको अहिले भयो हो।
तर त्यसमा पनि समस्या छ नि त, त्यसमा पनि दलहरूले कम भयो यो भनिरहेछन्।
त्यस कारणले गर्दाखेरि अब हिजो हामीले बुझ्ने भनेको 3100 घटाएर 565 बनाएको होइन, बरु चाहिँ 75लाई बढाएर 565 बनाउन खोजेको है आयोगले भन्ने कुरा हामीले बुझ्नु पर्यो। र हिजो अब गाविस भनेको हिजो गाविसले पाउने जुन अधिकार थियो त्यो अधिकार भनेको अहिले चाहिँ ओडाले चाहिँ उपयोग गर्छ, त्योभन्दा बढी पनि ओडाले उपयोग गर्छ। र ओडा हिजो गाविसको ओडा भनेको त्यो निर्वाचन केन्द्र मात्रै थियो, निर्वाचन इकाइ मात्रै थियो, विकासको कुनै आधार थिएन, त्यहाँ कुनै सेवा केन्द्र पनि थिएन। तर अबको ओडा भनेको अब ओडाको सेवा केन्द्र हुन्छ, त्यो त सेवा केन्द्रै हुन्छ, सेवा केन्द्र नै हुन्छ।
शक्तिशाली हुन्छ, जनताको काम उसले त्यही घरमा बसेर गरिदिन्छ।
हिजो गाविसले चाहिँ दिने सेवा त अब आएर त्यो ओडाले पाउँछ भनेपछि त्यो ओडा चाहिँ 565 चाहिँ अब स्थानीय तह हुँदाखेरि त्यो ओडाको सङ्ख्या कति पुग्न सक्छ त भन्दाखेरि मलाई लाग्छ 8000 भन्दा बढी हुन्छ। त्यसको अर्थ भनेको हिजोको गाविस जुन 3100 भनेर हामी भन्छौँ, 3100 समथिङ, त्यो भनेको अब चाहिँ 8000मा पुग्ने भयो। त्यसले दिने सेवा भनेको त 8000मा पुग्ने भयो, कसरी चाहिँ कम भयो?
अनि 565 चाहिँ 565 चाहिँ 565ले चाहिँ के?
हजुर, 565 भनेको अब जिल्लाको जुन अहिले चाहिँ आयोगले ल्याएको छ नि 565 बनाउने भनेर 75 जिल्ला थियो, त्यो 75 जिल्लाको चाहिँ अधिकार चाहिँ प्रयोग गर्ने गरी अहिले 565 भएको छ। गाउँ
565मा त्यो इलाका बढ्ने भयो।
बढ्ने भयो, बढ्ने भयो, घट्ने होइन कि त्यो त बढ्ने भयो, हामीले त्यसरी बुझ्नु पर्यो।
अनि तर फेरि बुझाइमा दलहरूको बिचमा बुझाइ किन फरक? तपाईँहरू चाहिँ अधिकार झनै जाने अथवा स्थानीय तहमै पुग्ने भयो भन्नुहुन्छ, तर माओवादी र कङ्ग्रेस चाहिँ यो सङ्ख्या पुग्दैन, हामी अझै 1000, 1200, 1500 बनाउनु पर्छ भन्दै छन्।
त्यसो भएर त्यसो हो, अब त्यसो भएर त्यही नै त्यही हो, त्यही भएर मैले भनेको उहाँहरूले के बुझ्नु भएको छ त भन्दाखेरि अहिलेको स्थानीय तहलाई हिजोको गाविसको रूपमा बुझ्नु भएको छ, गाउँपालिका हिजोको गाउँपालिकाको रूपमा चाहिँ बुझ्नु भएको छ।
बुझाइमा मात्रै फरक त हो र।
त्यो बुझ्नु हुँदैन, अध्ययन गर्नु पऱ्यो, विज्ञहरूसँग पनि बस्नु पऱ्यो, होइन, सङ्घीय मुलुकहरूकोसँग पनि बस्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। यो चाहिँ सङ्ख्या चाहिँ 3100बाट घटाएर 565 बनाउन खोजेकै होइन, बरु चाहिँ 75 सोझो हिसाबले बुझ्ने हो भने बरु 75लाई चाहिँ बढाएर चाहिँ 565 बनाउन खोजिएको, सोझो ढङ्गले बुझ्ने हो भने बरु त्यसरी बुझ्दा हुन्छ, होइन। गाविसको सङ्ख्या भनेको बरु हिजो 3100 थियो, अब त्यो वडा सङ्ख्या 8000 भन्दा बढी हुँदैछ, त्यो वडाबाट त्यो सुविधा सेवा हामीले पाउँदैछौँ भनेपछि त्यो त बढेर 8000 हुँदैछ भनेर हामीले बुझ्नुपर्छ, सोझो लाटो हिसाबले बुझ्ने हो भने, होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ यो भयो। त्यस कारणले गर्दाखेरि अर्को कुरा अघि तपाईँले चाहिँ उठाउनुभयो कि अहिले आएर त्यो इलाकालाई नै हामीले मानेर जाने, आधार मानेर हामीले गाउँ तह बनाउने हो भने त यो कुनै पुनर्संरचना नै भएन। अहिलेको हाम्रोको संविधानले त्यो चाहिँ एउटा रूपान्तरण मात्रै भयो। अहिलेको संविधानले यो राज्यको संरचनालाई रूपान्तरण गर्ने भनिएको छैन, त्यसलाई पुनर्संरचना नै गर्ने भनिएको छ। सङ्घीयताको आधारमा पुनर्संरचना नै गर्ने भनिएको छ।
र इलाकालाई आधार मान्ने हो भने त अहिले यो आयोगको औचित्य पनि समाप्त हुन्छ। यो आयोगलाई के भन्ने छ त भन्दाखेरि सङ्ख्या निर्धारण गर्ने, गाउँपालिका र नगरपालिकाको सङ्ख्या निर्धारण गर्ने, सिमाना निर्धारण गर्ने, अनि सेवा केन्द्र निर्धारण गर्ने, यति तै छन्।
काम छैन। सङ्ख्या निर्धारण गर्ने, सीमाना निर्धारण गर्ने, सेवा केन्द्र निर्धारण, तीनवटा अधिकार मुख्य दिएको छ यसलाई।
अनि त्यो इलाकालाई मान्ने भएपछि त सङ्ख्या निर्धारण गर्नु पनि परेन, सिमाना पनि अलरेडी छ निर्धारण गर्नु परेन, अब केन्द्र पनि अलरेडी छ निर्धारण गर्नु परेन। यो औचित्य नै समाप्त भयो,
झाजु तपाईँ के भन्दै हुनुहुन्छ?
आएको त औचित्य नै समाप्त भयो। यसैमा चाहिँ मैले एउटा थप अलिकति मैले टुङ्ग्याउन।
किरण गुरुङको भनाइ पनि तपाईँ
अनि यसको अर्थ भनेको के हो त भन्दाखेरि यो निर्णय भनेको हिजोको सहमति भनेको अहिलेको संविधान विपरीत छ।
यो संविधानले यसलाई स्वीकार्दैन, दिँदैन, मान्दैन।
यो संविधानले यो दिँदैन, मान्दै मान्दैन। यो असंवैधानिक चाहिँ सहमति भएको छ। संविधानको भावना, संविधानले दिएको अधिकारको विपरीत यो चाहिँ सहमति भएको छ। त्यसो भएर यो चाहिँ बेठिक,
अब यो संविधान भन्दा पनि दलहरू प्रतिगमनतर्फ उन्मुख छन् भन्ने
त्यो अत्यन्त अब त्यो प्रतिगमन नै हो नि, अग्रगामी हुनुपर्नेमा प्रतिगामी।
त्यही नै हो। झाजु तपाईँ के भन्दै हुनुहुन्छ?
अब महेन्द्रको चाहिँ संरचनातिर हामी फर्कँदैछौँ, राजा महेन्द्रको भनिसकेपछि।
कमसेकम किरणजीको चाहिँ नि कमसेकम एउटा चिजसँग चाहिँ मलाई खुसी लाग्यो, त्यो के हो भने यो हामी पछाडि फर्किँदैछौँ भन्ने उहाँले स्वीकार गर्नुभएको छ दलहरू। र किरण सरले भने जस्तै कि अब हुनसक्छ हाम्रो नेताहरू जो नेतृत्व तहमा हुनुहुन्छ निर्णय गर्ने उहाँहरूले कुरा नबुझेरै यो अगाडि ल्याएको हो कि हतारमा अगाडि लिएर आउनु भएको छ कि बुझ्नै भएको छैन कि भन्ने कुरा। यहाँ चाहिँ म अलिकति के कुरा राख्छु भने एक दुईवटा कुरा राख्छु यहाँ, एकदम संवैधानिक कुरा राख्न खोजेको मैले। एउटा त हामीले के जान्नु पर्यो भने प्रदेश सभाको निर्वाचन नभई सङ्घीय संसद बन्न सक्दैन।
कसरी?
हेर्नुहोस् यहाँ कसरी भन्दाखेरि प्रदेश सभाले त त्यसलाई तय गर्छ नि त। त्यहाँ हाम्रो सङ्घीय संसदमा जुन जुन प्रारूप तयार भइसकेपछि हामी कतिजनाको संसद बनाउने, कुन प्रदेशमा कति हुने, कुन प्रदेशको जनसङ्ख्या कति हुन्छ, कुन प्रदेशको सीमा कति हुन्छ, विवाद हाम्रो त्यहीँनिर छ नि। त्यसले गर्दाखेरि प्रदेश सभाको निर्वाचन नभइकन हाम्रो चाहिँ नि संसद पनि बन्न गाह्रो छ। अर्को कुरा अप्पर हाउसमा हामीले राष्ट्रिय सभाको कुरा गर्दाखेरि स्थानीय तहले चाहिँ त्यसलाई असर गरेको छ। अब त्यो दुईटा विषय चाहिँ प्रमुख विषय हो। अहिले अलिकति म के निवेदन गर्न चाहन्छु भने स्थानीय पुनर्संरचना आयोगैलाई मधेसी मोर्चाले मानेको छैन, जबकि त्यो स्थानीय पुनर्संरचना आयोग चाहिँ एक कदम अगाडि हो, प्रोग्रेसिभ हो। त्योभन्दा पनि पछाडि फर्केर दल एकदमै पछाडि आएर आफैले गरेको कामभन्दा पछाडि आएर सहमति के गरिदिनु हो भने त्यो इलाकामा चाहिँ नि हामी सहमति हुने भनेर 927 वटामा जानुभयो।
दलहरू चाहिँ त्योभन्दा पछाडि फर्किन सहमति गर्दैछन्।
त्यो भनेको असंवैधानिक छँदै हो र हामी पछाडिपट्टि फर्किँदैछौँ भन्ने एउटा नजिर हुनसक्छ। मलाई लाग्छ हतारमा उहाँहरूले यो निर्णयमा सहमति जनाउनु भएको जस्तो लाग्छ। त्यतिखेरको किरणजीले अघि नै धेरै एक्सप्लेनेसन दिनुभएको छ।
यो सहमतिमा मधेसी मोर्चालाई कहीँ समावेश गरिएको छैन र छलफल समेत गरिएको छैन।
हामीले बोलाइएकै पनि छैन नि, हामीले बोलाइएकै पनि छैन। किरणजीले अघि नै धेरै एक्सप्लेनेसन दिनुभएको छ कि यो हामी संहितामा गइसकेपछि यो विकेन्द्रीकरण मात्रै होइन, संहिता भनेको त स्थानीय राज्य हो, सरकार हो, त्यो त्यहाँको जनताको बनोट, त्यहाँको भाषा, वेशभूषा, संस्कृति, सभ्यता सबै झल्किनु पर्यो भने त्यो पञ्चायत कालमा निर्माण गरेको 2028 को स्थानीय ऐनले बनाएको तपाईँको चाहिँ त्यो इलाकामा यी कुराहरू कहाँ छ? कहीँ पनि छैन। भन्दाखेरि हामीले मधेसी मोर्चाले तपाईँको त्यो पुनर्संरचना आयोगैलाई मानेको छैन। के हिसाबले मानेको छैन भने त्यहाँ म तपाईँलाई केही नजिरहरू दिन चाहन्छु। त्यहाँ चाहिँ तपाईँको धारा 56 को तपाईँको 3 मा के भन्छ भने यो संविधान प्रारम्भ हुने बखत नेपालमा कायम रहेको अनुसूची 4 बमोजिम भएका जिल्लाहरू रहेका प्रदेश रहनेछ भने अहिलेको जुन स्थानीय निकाय पुनर्संरचना आयोग जुन छ त्यहाँ चाहिँ जिल्लाको परिकल्पना के हो र त्यो जिल्ला कहाँनिर छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष हो। जिल्लाको चाहिँ कुनै अस्तित्व नै त्यहाँ छैन। तपाईँको अहिलेको जुन पुनर्संरचना आयोगले काम अगाडि बढाएको छ त्यो अनुसारले हेर्नुहुन्छ भने त्यहाँ एउटा विषय छ। अर्को यहाँ के भन्छ भने हेर्नुहोस्, त्यसैको तपाईँको 56 को 4 मा के भन्छ भने स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनेछ। तपाईँ मलाई भन्नु सङ्घीय कानुन कहाँ छ? सङ्घीय कानुन त छँदै छैन भने पुनर्संरचना आयोगले काम कसरी गर्न सक्ने?
बनेकै छैन।
उहाँसँग अधिकार भएन, किन संविधानमै लिमिट भइसकेको छ। अर्को म भन्छु त्यसैको 5 मा के भन्छ भने सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष र संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भने यो चाहिँ राज्य पुनर्संरचना आयोगलाई पनि यदि हामी मान्ने हो भने यो अधिकार उहाँले कहाँबाट आउँछ? किन त्यो सङ्घीय कानुन बमोजिम भनेको छ। एउटा प्रदेशमा जुन राजनीतिक दलहरू त्यहाँ जितेर संसदमा आउनुहुन्छ उहाँहरूले एउटा राजनीतिक निर्णय लिन्छ, यहाँ चाहिँ विशेष क्षेत्र कुन हुने, संरक्षित क्षेत्र कुन हुने, भने त त्यो गैर एकदम बिल्कुलै तपाईँको राजनीतिक निर्णय हो। त्यो पुनर्संरचना आयोगले चाहिँ कसरी गर्न सक्छ भने त्यसकारण हामी चाहिँ त्यो आयोगलाई स्वीकार गरेको छैनौँ। अर्को हेर्नुहोस्, तपाईँको धारा 295 मा के भन्छ भने नेपाल सरकारले निर्धारित गरेको मापदण्ड बमोजिम पहिले विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मापदण्ड र त्यसपछि बाँकी क्षेत्रबारे गाउँपालिका र नगरपालिका मापदण्ड निर्धारण गरी आवश्यक सङ्ख्या र सिमाना निर्धारण गर्नु मात्र यस आयोगको काम हो भने त तपाईँको संवैधानिक हिसाबले म अरू जाँदिनँ, धेरै पोइन्टहरू छ, म अरू जाँदिनँ, समय अभाव होला यहाँसँग। भनेको के हो भने स्थानीय निकाय पुनर्संरचना आयोगलाई नै मोर्चाले यो कानुनी चाहिँ अप्ठ्याराहरू पहिले सिद्ध्याउँ, त्यसपछि त्यो आयोग बनाऊँ र संविधानमा जुन त्यो आयोगको परिकल्पना गरेको छ त्यहाँ प्रष्टसँग भनिएको छ, तपाईँको यहाँ धारा छ, तपाईँको प्रष्टसँग के भनिएको छ भने प्रदेश सभा र प्रदेशसँग चाहिँ नि तपाईँको संयोजन गरेर मात्रै त्यो स्थानीय निकाय पुनर्संरचना चाहिँ केन्द्रले गर्न सक्छ र त्यसको केन्द्र प्रदेशको संयोजनको आवश्यकता छ भने प्रदेशै नबनाइकन हामीले स्थानीय तहमा कसरी जाने, यो यहाँ एउटा एक प्रकारको समस्या छ हामीसँग। अर्को कुरा म भन्दैछु, यही संविधानले के भनेको छ भने केही गरी हामीलाई अब हामीले सबैलाई थाहा छ नेपालीलाई कि स्थानीय तहमा काम भइराखेको छैन, जनतालाई धेरै समस्या छ, निर्वाचन हुनुपर्छ। यसमा मधेसी मोर्चा पनि एकदम त्यो कुरालाई मानेको छैन भनेको होइन, स्पिरिटमा हामी एकदम सँगसँगै छौँ। यसै संविधानको धारा 295लाई टेकेर यो बाधा अर्को फुकाउ जस्तै हो है यो धारा, त्यहाँ के भनेको छ 295मा कि हाल कायम रहेको स्थानीय निकायको पनि निर्वाचन गर्न सकिन्छ प्रदेश आयोग नबनुन्जेलसम्म,
प्रदेश आयोग नबनुन्जेलसम्म।
प्रदेश नबनुन्जेलसम्म। हेर्नुहोस् त्यहाँ भनेको मतलब के हो भने यदि तपाईँ स्थानीय तह भनेर यसलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँ पहिले प्रदेश चाहिँ क्लियर गर्नुहोस्। प्रदेशमा हामी चाहिँ प्रदेशको सीमाङ्कन गर्न सकेका छैनौँ, प्रदेश निर्माण गर्न सकेका छैनौँ र पनि निर्वाचन गराउनु खाँचो छ, आवश्यक छ, निर्वाचन चाहिन्छ नै भने पुरानै संरचनाले मानेर एकपटक निर्वाचनमा जानु पर्यो। यो इकाइले मानेर होइन।
तर इकाइलाई मानेर होइन।
अब इकाइले त कसरी मान्ने, त्यो त त्यति बेलाको पञ्चायतमा जानेर त्यतिखेर सोच पनि थिएन, आफ्नो संस्कृति सभ्यता पहिरन ओढन तपाईँको सबै कुरो त्यहाँ देखिनुपर्ने यो कुराहरू त्यहाँ छँदै छैन। अर्को किरण सरको एउटा कुरामा चाहिँ मेरो उहाँसँग अलिकति फरक मत म चाहिँ के राख्न चाहन्छु भने किरण सरले भन्नुभयो जस्तै किरण सरको चाहिँ नजिर के छ भने 75 जिल्ला थियो, अब 565 भयो, त्यही भएर हाम्रो झनै बढ्यो होइन।
सेवा केन्द्र त झनै बढ्यो नि त। तर
किरणजीको बुझाइ यो छ झनै बढ्यो। म होइन, म मेरो मात्रै बुझाइ होइन, म किरणजीलाई आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, हामी पनि सधैँ विद्वानसँग बस्छौँ, उहाँकै पार्टीभित्र पनि उहाँभन्दा ठुलो सानो हरेक तहमा काम गर्ने नेताहरूको पनि बुझाइमा काङ्ग्रेसभित्र तपाईँको रामचन्द्र पौडेलले यो कुरो बुझेको छैन, शेरबहादुर देउवाजीले यो कुरो बुझ्नुभएको छैन, माधव नेपालजीले यो कुरो बुझ्नुभएको छैन भने मैले मात्रै बुझ्ने अथवा किरणजीले मात्रै विशेष बुझ्ने भन्ने कुरा आउँदैन।
तपाईँको बुझाइ
हेर्नुहोस् यहाँनिर के छ भने मैले उहाँहरूलाई खालि एउटा सेयरिङ कुरा मात्रै हो, किरणजीको कुरा काटेको होइन। यहाँ चाहिँ जुन किसिमले हामीले यो जुन बनाएको छौँ नि, तपाईँ हेर्नुहोस् यहाँ के भन्छ, तपाईँको मनाङ र मुस्ताङलाई एक्सेप्सन मान्ने हो भने 15,000मा एउटा स्थानीय निकाय बनाउने भनेको छ, हिमालको कुरा गरेको छ। 15,000 जनसङ्ख्या भएको र तपाईँको त्यो जनसङ्ख्या चाहिँ सबभन्दा बढी अब हिमालमा हेर्नुहोस् आदिवासीको सङ्ख्या टोटल कोहर चाहिँ 18 जनाको छ।
त्यो त भौगोलिक बनावटलाई पनि त ध्यान राख्नुपर्छ भने तपाईँको।
सुन्नुहोस् होइन होइन मैले होइन यो हजुर हजुर
खैर म आउँछु, म यो प्रसङ्ग फेरि आउँछु, एकछिन म विश्राम जान्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको गठनमा देखिएको समस्या र दलहरू बिचमा भएको पछिल्लो यो पञ्चायत कालमा नै बनाइएको त्यो एउटा इलाका छ त्यसलाई नै तय गरेर अनि त्यसपछि निर्वाचन जाने जुन किसिमको तयारीको लागि एउटा सहमति गरिन्छ त्यसबारेमा देखिएको असन्तुष्टिका सन्दर्भमा आज हामी छलफल र बहस गरेछौँ र अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि फेरि पनि आउनेछु बाँकी अंश लिएर माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्थानीय तहको मान्यता दिने दलीय सहमति। तीन दलीय सहमति अग्रगामी कि पश्चगामी? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको गठनमा समस्या सकस र किन यति धेरै पेचिलो बन्दैछ भन्ने सवाल उठेको छ र त्यो सँगसँगै अब स्थानीय निकायको निर्वाचन गर्ने पहिलो प्राथमिकता राखेका दलहरूले अब त्यहाँभित्र रहेका कानुनहरूलाई पनि बनाइ नसकेको अवस्था छ र त्यो सँगसँगै अब संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा रहेको यो स्थानीय निकायको तह सङ्ख्याको सन्दर्भमा समेत अब समस्या देखिएको छ। झन् झन् नयाँ नयाँ समस्याहरूमा दलहरू फस्दैछन् र त्यसकारण झनै अब यो जटिलतामा झनै जटिलता थपिने सम्भावना बढ्दो छ र यसले निकास छैन, समस्या निम्त्याउँदैछ। त्यसकारण दलहरू बिचमा के कारणले यस्तो देखिएको छ समस्या भन्ने विषय र त्यो सँगसँगै कसरी यसलाई अब समाधान गर्न सकिन्छ र असन्तुष्टि कसको छ, कहाँ कहाँ छ भन्ने सन्दर्भमा आज हामी फरक फरक पार्टीमा रहेका फरक फरक नेतालाई यहाँ आमन्त्रित गरेर छलफल र बहस गर्दैछौँ र त्यसको लागि हामीसँग हुनुहुन्छ यो छलफल र बहसमा सहभागी नेकपा एमालेका नेता किरण गुरुङ, त्यसै गरी राप्रपा नेपालका नेता तारानाथ लुइटेल र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता डाक्टर सुरेन्द्र झा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब लुइटेलज्यू, सबै यो प्रमुख अग्रगमन भनेर भन्ने दलहरूको निर्णय सुन्दा चाहिँ प्रतिगमन उन्मुख देखिन्छ भनेपछि तपाईँहरूका मुद्दा उहाँले बिस्तारै बिस्तारै जानिँदै नजानिँदै समात्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको मुद्दा पो अब त स्थापित हुने पो देखियो त होइन?
होइन, नेपाल एउटा भूपरिवेष्टित मुलुक, धर्म संस्कृति रीतिरिवाज भएको मुलुक, यहाँ जात धेरै जात 107 जात जाति बसेका यो मुलुकमा यसलाई हामीले फेरि परिवर्तन गरेर नचाहिने यता र यता उही मारुनीले त्यो जामा लाउँछ नि, फेरि फेरि जामा लाउँछ नि, त्यस्तै अवस्था सिर्जना गरेर अहिले देखाएको यो नाटक मात्रै देखियो। यो मञ्चनमा हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भने यो मुलुक बनाउनको लागि 300 खरब रुपियाँ सकियो आज 10 वर्षको पिरियडमा। हेर्नुहोस्, एउटा नेपालीको थाप्लामा राजा हुँदाखेरि 7,000 थियो भने अहिले यो 10 वर्षको पिरियडमा एउटा नेपालीको थाप्लामा 24,000 रुपियाँ पुगिसक्यो। आज हेर्नुहोस् त यहाँ यो अवस्था, हामी यो गर्छौँ र यो देखाउँछौँ यो गर्छौँ भन्ने अवस्था सिर्जना गरेको हुनाले हो परिवर्तन चाहिन्छ, जनताले परिवर्तन खोजेका छन्, तर परिवर्तन साथसाथै जनतालाई पनि त दिनु पऱ्यो नि त। घाँस बाँस कपास 2063 सालभन्दा अगाडि राजा ज्ञानेन्द्रले म चुनाव गराउँछु, सबै तहको चुनाव गराउँछु, घाँस बाँस कपास नेपाली जनतालाई व्यवस्था मिलाएर म प्रजातान्त्रिक सरकार म जनतालाई तपाईँहरूलाई दलहरूलाई नै हस्तान्तरण गर्छु भनेको थियो। त्यस बेला दलले पत्याइदिएनन्।
जनताले पत्याइदिएनन्, पत्याएन होइन राजाले आह्वान गरेको निर्वाचन कोही गइदिएनन् भने एजेन्डा त त्यो बेला त्योमा तपाईँलाई पनि जनताले पत्याइरहेको अवस्था होइन, तपाईँहरूलाई पत्याउनु कारण एउटा धर्मनिरपेक्षताको सन्दर्भ मात्रै हो भन्छन् फेरि।
अहिले जनताले अहिले कोही गइदिएन। अब त्यो अवस्था होइन पत्याइदिए, होइन जनताले त पत्याएनन्, किनभने त्यति बेला ए गणतन्त्र आएपछि त के के न हुन्छ भन्ने भयो। 2046-47को आन्दोलन भयो, 2046-47को आन्दोलनले ए बहुदल आएपछि मुलुकमा के के न के के हुन्छ भन्ने भयो, भ्रष्टाचारै भ्रष्टाचार भ्रष्टाचार लुप्त भएर राजाले नै लगेर जेल हाल्नुपर्ने अवस्था सिर्जना भयो। अब गणतन्त्र आयो, गणतन्त्र आयो त गणतन्त्रले आज मुलुकलाई यो अवस्था पुर्यायो। यो पुर्याउने काम नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हुन् यसका संवाहक। उनीहरूले यसलाई स्थायी ट्र्याकमा ल्याउनलाई गणतन्त्र, यो गणतन्त्रमा यी हुन्छन् यो गरिन्छ भन्ने कुरा यिनीहरूको मोडेल तयार भएन, आपसमा बाँडेर खाने मात्रै हो। तपाईँ भन्नु न आज स्थानीय निकाय चुनाव नभएकै आज 18-19 वर्ष लागिसक्यो। आज हेर्नुहोस् त बाँडेर खाने मात्रै। अहिले यो संरचनाहरू तयार पारेर राखेर दिएर गर्ने भनेको हेर्नुहोस् त, आज संविधान आएको हेर्नु त 1 वर्ष भइसक्यो। हेर्नु कसैले कालो संविधान भएर जलाए, कसैले हेर्नु कसैले संविधान टुँडिखेलमा गएर मनाउने काम, यो अवस्था सिर्जना किन भयो? 2047 सालको संविधान उत्कृष्ट थियो, सबैभन्दा राम्रो संविधान थियो भन्ने यिनै नेकपा एमाले नेपाली काङ्ग्रेस होइनन् र आज किन यसलाई चाहिँ अब यो अवस्थामा ल्याउनु पर्ने काम किन यिनीहरूले गरे? आज मुलुकलाई छँदा खँदाको एउटा राज संस्थालाई पाखा लाउनु पर्ने काम के थियो? एउटा छँदा खँदैको सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने काम थियो। हिन्दू राष्ट्रले कसैलाई काहीँ कुनै धर्मलाई अपहेलना गरेको थिएन, कसैलाई केही आक्षेप लागेको थिएन, आज सबै जात जाति भाषा मिलेर बसेको थियो। अब अहिले जुन हाम्रो उहाँले मलाई है धर्मनिरपेक्ष हो, ठिक हो, तर त्यसलाई पनि त एउटा अम्ब्रेलाको रूपमा हिन्दू राष्ट्र रहेको थियो नि त, एउटा पहिचान रहेको थियो।
सबै जात जाति भाषा भाषी हुनाले त अनि धर्मनिरपेक्षताको आवश्यकता परे होला नि त लुइटेलज्यू।
एउटा विदेशीहरूले कहाँबाट आएको हिन्दू राष्ट्र नेपालबाट हेर्नुहोस्, 1 अरब 10 करोड नेपालीको नेतृत्व यो हिन्दू राष्ट्रले गरेको थियो। नेपाल एउटा हिन्दू राष्ट्र छ। हेर्नु 116 राष्ट्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको विदेशीले नेपाल हो। हेर्नु आज शान्ति क्षेत्र कहाँ जानुपर्छ भन्ने कुरा गर्दा नेपाल भन्ने थियो, त्यो गर्व थियो नि। आज हाम्रो पहिचान हिन्दू राष्ट्र हो, पहिचान अहिले आएको होइन।
अहिले त अशान्ति राष्ट्र खोज्दै जानु पर्यो, नेपाल भनेर जानु आउनुपर्ने जानुपर्ने अवस्था छ।
अब अहिले अशान्ति। अब तपाईँ हेर्नु बाटबाट हेर्नु, अहिले टोपीमा हेर्नुहोस् त, राष्ट्रियताको टोपीमा नेपाल राष्ट्रियता भनेर टोपी लाएर हिँडेको देखिन्छ। हेर्नुहोस् त, तपाईँहरू सिक्किम हेर्नु, सिक्किम अहिले भारतमा गाभिएको छ। सिक्किमे जनता के भन्छन्? हामी नेपाली हौँ, हाम्रो पहिचान नेपाल हो, हिन्दू राष्ट्र हो भनेर सिक्किम भन्छन्। हाम्रो नेपाली जनताहरू यो भन्न छैन, गर्व मान्दैन। हामी गर्व गरौँ हामी नेपाली हौँ, हामी गर्व गरौँ नेपाल एउटा हिन्दू राष्ट्र नेपाल हो भन्ने अवस्थामा छैनन्। आज यसले हिन्दू राष्ट्रले त एवं मुलुकलाई के न केही एउटा नेपालको पहिचान त हुन्छ नि, हजुरको नामको एउटा पहिचान हुन्छ। तपाईँलाई मैले कुनै गाउँमा खोज्न जानु पर्यो भने तपाईँको नाम थरले खनाल तपाईँलाई भन्यो भने को खनाल को खान, तपाईँको नामले चिन्ने पहिचान नेपालको हुनु पर्यो भन्ने हाम्रो धारणा, राप्रपा नेपालको धारणा। हामीले स्वायत्त शासन प्रणालीले गाउँ नगरपालिकालाई हामीले बढी अधिकार दिनुपर्छ भनेको हौँ। अघि उहाँले कुरा राख्नुभयो, यत्रो चाहिँ माहौलमा गणतन्त्र आयो मुलुकमा, प्रदेश नै स्थापित छैन, राष्ट्रिय अदालत जहाँ हुन्छ त्यहाँ प्रदेश हुन्छ भने भनिएको छ, आज त्यसको ऊ छैन, लथालिङ्ग छ कता। म यहाँलाई राख्न चाहन्छु र नेपाली जनतालाई पनि म भन्न चाहन्छु, राख्न चाहन्छु, अब गत यो त जे भए पनि पुरानै अब यो संरचनामा अगाडि आउनुपर्दछ, यो चुनाव हुन सक्दैन। अब हेर्नुहोस् कसरी 16 महिनाभित्र चुनाव कसरी हुन सक्छ, कहीँ कसरी गर्न सक्छौँ? आज 73 साल, आज असोज गइसक्यो, अब असोज जाने 5-6 महिना बाँकी छन्, बाँकीका दिनहरू कसरी संरचना तयार हुन्छ र चुनाव हुन सक्छ? कोही मान्छेको मारकाट र हानकाट बाहेक केही पनि हुँदैन। र विदेशीले के भनेको छ, कसो गरेको छ भन्ने कुरा राखेर बरु केपी ओलीले संविधान बनाउँदाखेरि कसरी अब उहाँले त मिलाएर ल्याउनु भयो, त उहाँले नै गरेको कुरालाई हामीले देखेको कुरा हो। एउटा मधेसवादी दलहरूलाई मिलाउन सक्नु भएन, मधेसवादी दलहरूलाई मिलाउन सक्नु भएको र यो मुलुकलाई हिन्दू राष्ट्र नेपाल भनेर भनिदिएको भए यो उत्कृष्ट संविधान भनिदिन्थ्यो होला। हाम्रो अध्यक्ष कमल थापाले हामीले आलोचनात्मक हामीले समर्थन गरेर हिँडे पनि उहाँ परराष्ट्र मन्त्री, स्थानीय विकास मन्त्री हुँदा पनि उहाँले यो संविधानलाई कार्यान्वयन होस्, कार्यान्वयन गराउनुपर्छ भनेर उहाँले आफैले भन्नुभयो, भन्दै पनि हिँड्नुभयो, कार्यक्रम गर्दै पनि हिँड्नुभयो। हामीले यो कुरा राख्दै हिँड्यौँ, हामीले यसलाई आलोचना
किरण गिरीज्यू, म यही कुरालाई यता जोड्छु। अब स्थानीय तहको निर्वाचनलाई त लगभग हामीले 15-16वटा कानुन पनि बनाउनुपर्छ क्यारे, होइन? त्यो कानुनै बनेको छैन। यो अब यो सङ्ख्यामै समस्या भयो, अब यो इकाइमै समस्या छ भनेपछि त अब तपाईँले अलि हतार गरेको स्थानीय निकायको निर्वाचन सम्भावना टर्दै गएको जस्तो देखिन्छ।
होइन, एउटा कुरा त अब हिजो अब केपी ओलीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले अब संविधान कार्यान्वयन गर्नका निम्ति भनेर एउटा समय कार्यतालिका अगाडि बढाएको थियो। त्यसमा बनाउनु पर्ने जति सबै कानुनहरू कुन कुन बेलामा चाहिँ बनाउने, कुन कुन समयमा कानुन बनाउने र कुन कुन समयमा निर्वाचन गर्ने, कुन कुन समयमा त्यस बेला चाहिँ आयोगहरू पनि निर्माण गर्नुपर्ने छ, ती आयोगहरू चाहिँ निर्माण गर्ने भनेर एउटा चाहिँ समय कार्यतालिका अगाडि सारेको थियो र त्यसले चाहिँ संसदमा पेश गरेर संसदले पनि त्यसलाई स्वीकार गरेको अवस्था थियो। तर बिचमा आएर अब त्यस बेला अब स्थानीय निर्वाचन भनेर अब हामीले अब मङ्सिर महिनामा चाहिँ गर्ने कुरा चाहिँ त्यस बेला चाहिँ आएको थियो। अब सुरुमा स्थानीय निकायलाई नै गरौँ भनेर हामीले ल्यायौँ, पछि काङ्ग्रेसले त्यसलाई चाहिँ अस्वीकार गरे, मानेन। अब माओवादी पनि त्यसमा सहमत भएन, किनभने अहिलेको यस्तै यो जटिलतालाई देखेर अहिले चाहिँ पुरानै स्थानीय निकाय, अहिले यो सङ्क्रमणकालीन व्यवस्था भनेर स्थानीय निकायलाई पनि अब चुनाव गराउन सकिने भनेर त्यो व्यवस्था छ। अब अस्थायी रूपमा त्यो गरौँ भनेर त्यो पनि ल्याइयो, त्यसलाई मानिएन। नमानिएपछि स्थानीय तह को गर्ने भनेर अब अन्तिममा संविधानले व्यवस्था गरे अनुसार चाहिँ एकदमै अन्तिम दिनमा आएर अब यो स्थानीय तह संरचना आयोग गठन गरिएको छ। 6 महिनाभित्र चाहिँ त्यो संविधान जारी भएको 6 महिनाभित्र अब स्थानीय तह संरचना आयोग गठन गर्ने भनेर चाहिँ त्यो व्यवस्था छ संविधानमा, त्यही भएर त्यो चाहिँ गठन गरियो अन्तिममा। र त्यसको समय अवधि भनेको 1 वर्षको हुनेछ भनिसकेपछि त्यो चाहिँ फागुनसम्म अहिले त्यसको समय अवधि छ। संविधानमा त्यो व्यवस्था भएको कारणले गर्दाखेरि स्थानीय तह पुनर्संरचना आयोग चाहिँ निर्माण भयो। अब त्यहाँ अब संविधानमा के उल्लेख छैन त भन्दा प्रदेशको निर्वाचन क्षेत्र निर्धारण गर्ने आयोग गठन गर्ने संविधानमा त्यति उल्लेख छैन, समयको उल्लेख छैन, सङ्घीयताको पनि उल्लेख छैन, त्यो भइराखेको छैन। तर त्यो पनि हुनुपर्छ। अझ यो चाहिँ स्थानीय तहको संरचना आयोग गठन हुनुभन्दा अगाडि नै त्यो आयोग बनेर त्यसको टुङ्गो लगाइदिएको भए झन् राम्रो हुन्थ्यो।
अनि यी सबै कुरालाई पूर्णता दिन त सबै संविधानको कानुन पनि चाहियो नि त।
अहिले आएर त्यो अब प्रदेशको सिमाना
कानुन बिनै हामी अगाडि बढ्न खोज्दैछौँ कि अहिले।
त्यही त नि, त्यही त नि। अब कानुन त चाहियो, कानुन पनि चाहियो, कानुन नचाहिने कुरा त भएन।
कानुन त चाहियो पहिला
मैले भने नि अघि आएर चाहिँ पहिलाको चाहिँ केपी ओलीको सरकारमा अब त्यो चाहिँ एउटा कार्यतालिका बनाएको थियो, त्यो वर्कआउट पनि भइरहेको छ। तर अहिलेको सरकारले अब त्यो के भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिएको छ, त्यो जानकारी अहिले दिएको छैन।
काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भन्ने उखान पो छ त।
अहिले अब
कानुन बनाइ नबनाइकन अरू काम गर्न सकिँदैन। न स्थानीय निकायको निर्वाचन, सीमाङ्कन, क्षेत्राङ्कन सबै काम नै त्यसबाट गर्छ। तर तर तर
होइन त्यो अब होइन सीमाङ्कन पनि आफ्नो ढङ्गले चाहिँ भइरहन्छ, उता कानुन पनि आफ्नो ढङ्गले बनिरहन्छ। त्यो कानुन बनाएर नै सबै कुरा फेरि सीमाङ्कन पछि गर्ने भन्ने पनि त्यस्तो पनि छैन। त्यो एकैचोटि त्यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ। केही केही कुरामा केही समस्या होला, त्यसलाई समस्यालाई चाहिँ समाधान गर्न चाहिँ सकिन्छ। र त्यसमा के पनि भनिएको छ त भन्दाखेरि अहिले उहाँले चाहिँ अब त्यो संविधानको अब धारा उपधारा अब उहाँले चाहिँ ल्याउनु भएको छ। त्यस्तै गरेर अब केही चाहिँ अहिले अर्को व्यवस्था नहुन्जेलसम्म, जस्तो अब प्रदेशको भयो होइन, प्रदेशदेखि स्थानीय तहको सङ्क्रमणकालमा नभएसम्म अब सङ्घले नै माथिबाट नै त्यसलाई चाहिँ गर्न सक्ने भनेर भनिएको छ होइन, त्यसलाई व्यवस्था गर्न सकिने भन्छ।
त्यो त हामीसँग कानुनमै कानुनमै सङ्क्रमण कालमा के के गर्ने भन्ने छ कानुनमा। कानुनै दुई थरी छ, एउटा सङ्क्रमणकाल पछाडिको कानुन छ अथवा संविधानमा त्यो उल्लेख छ, त्यो एउटा सङ्क्रमणकालको बेलामा के गर्ने भन्ने पनि उल्लेख छ, दुइटै छ त्यहाँ।
उल्लेख त्यही उल्लेख भएको कारण अनि त्यसो भएर त्यो त
त्यही भएर बेला बेला यो अहिले कहिलेकाहीँ यो संविधान संशोधन हुन्छ कि हुन्न भन्ने बानी बहस उठ्छ, उच्च अदालत गठनमै बहस उठ्यो, अब नयाँ प्रधानमन्त्री बन्ने बेलै बहस उठ्यो।
त्यो बस त्यो त्यस
भन्नुको कारण चाहिँ हामीले पनि कानुन, हामीले पनि संविधान चाहिँ बुझ्न नसकेको रहेको अवस्था पनि रहेछ।
होइन, अब कतिपय कुरा चाहिँ त्यो प्र्याक्टिस चाहिँ नभएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ प्र्याक्टिसमा आयो, प्र्याक्टिस आउँदाखेरि नयाँ नयाँ समस्याहरू चाहिँ देखा परे।
होइन त्यसमा अलिकति होइन
नयाँ नयाँ समस्यालाई चाहिँ अब समाधान गर्ने, अब भनौँ न अब त्यस्तो अलरेडी चाहिँ हामीले पहिले अब कानुन पनि बनाएनौँ, त्यसो भएर
यस्तो देखियो किरण गुरुङज्यू, कानुन बनाउनेहरू नै अन्यलमा परे पनि देखिया छ, जसले कानुन बनाए उनीहरू नै दुई थरी व्याख्या गर्दै गएका छन्। अब तपाईँहरूले नै निर्वाचन, नयाँ प्रधानमन्त्री निर्वाचनमा बाधा अड्काउ फुकाउ भन्ने गर्नुपर्ने पर्छ भन्नुभयो, त्यहाँ सङ्क्रमणकालमा यो गर्ने भन्ने थियो अथवा सङ्क्रमणकाल पछि त्यो गर्ने भन्ने त संविधानमै स्पष्ट थियो।
होइन, अब त्यस बेला संविधानमा स्पष्ट के थिएन त्यो बेलामा, संविधानमा स्पष्ट अब त्यस बेला पनि अब त्यो भद्र सहमतिका जस्ता कुरा आउँछ कि अब त्यस बेला चाहिँ अब राजनीतिक दलहरू बिचमा चाहिँ सहमति भयो, संविधान जारी गर्नुभन्दा अगाडि चाहिँ सहमति के भयो त भन्दा संविधान जारी गर्ने, संविधान जारी नगरुन्जेलसम्म नेपाली काङ्ग्रेस चाहिँ प्रधानमन्त्री रहने। संविधान जारी गरिसकेपछि अनि त्यसपछि संविधान जारी गरिसकेपछि प्रधानमन्त्री एमालेको हुने, अब एमालेको हुने।
सबैले आयोग गठन यस्तो थियो गुरुङज्यू, आयोग गठन गरेर अथवा कानुन बनाएर अगाडि बढ्नुपर्ने बेलामा हामी अहिले यस्तो बेअर्थ छलफल गर्न बाध्य छौँ कि अहिले यो छलफलै
त्यसो भएर
होइन
आवश्यक थिएन, किनकि सबै कुरा आयोग कानुनले बनाउँदै अगाडि जान्थ्यो।
सब होइन मेरो
त्यो मैले
त्यो इच्छा शक्ति मुख्य भयो भएन क्या
होइन मेरो होइन
होइन मैले भन्दैछु, त्यसो भएर मैले के भन्दैछु त भन्दाखेरि अघि तपाईँले प्रसङ्ग उठाइहाल्नु कोट्याइहाल्नुभयो होइन।
दलहरूमा।
त्यस बेला के सोचेको थिएन त भन्दाखेरि बिचमा चाहिँ सरकार परिवर्तन हुन्छ भन्ने कुरा त्यो कुनै कसैले चाहिँ त्यो सोचेका पनि थिएनन्। त्यो नसोचेको कारणले गर्दा सङ्क्रमणकालीन अवस्थामा पनि त्यो व्यवस्था गरिएन। एकपटक चाहिँ अब यो संविधान जारी भइसकेपछि अब राष्ट्रपति पनि अब निर्वाचन गर्ने, प्रधानमन्त्री पनि निर्वाचन गर्ने, जम्मै निर्वाचन अध्यक्ष पनि के अरे निर्वाचन गर्ने, सभामुख पनि निर्वाचन गर्ने भनेर मात्रै राखियो।
निर्वाचन गर्ने, निर्वाचन गर्ने,
अब बिचमा फेरि यो सरकार चाहिँ परिवर्तन भइरहन्छ भनेर त्यो खालको चाहिँ त्यो चाहिँ राखिएन होइन, त्यो कारणले गर्दाखेरि हो।
जुन धेरै परिवर्तन हुन्छ त्यसलाई चाहिँ व्यवस्था गर्ने,
त्यसो त्योभन्दा पनि त्यतातिर जाने भन्दा पनि अहिलेको समस्यातिर त्यो बितेकातिर जाने भन्दा पनि अब छलफल भनेको अब अहिलेको अब समस्यालाई त्यसो भएर अहिले अब स्थानीय निकायको बारेमा अघि अब जुन कुरा भनियो नि, अहिले अब संविधानले के अधिकार दिएको छ त भन्दाखेरि अब त्यो पुनर्संरचना आयोग निर्माण भएको छ, त्यो आफैमा स्वायत्त र स्वतन्त्र छ। अब त्यसलाई चाहिँ सरकारले निर्देशन दिन पनि सक्दैन,
हस्तक्षेप गर्न पनि सक्दैन, निर्देशन दिन सक्दैन, गर्न सक्दैन, सल्लाह सुझाव मात्रै दिन सक्छ।
निर्देशन दिनै सक्दैन, हस्तक्षेप त गर्ने कुरा नै भएन। अब सल्लाह हामीले गर्ने तीन दलले जुन सहमति बनाएको छ त्यो सहमति भनेको त्यहाँ जाने भनेको सल्लाह र सुझाव नै हो, त्यो पनि सल्लाह सुझाव नै हो त्यहाँ जाने होइन।
राज्य पुनर्संरचना आयोग अथवा स्थानीय तह इकाइ गठनको सङ्ख्या तोक्नेमा चाहिँ अलिकति प्रभाव एमालेको पर्यो भनेर समेत त्यो सङ्ख्या गठन गर्दाखेरि, सङ्ख्या बनाउँदाखेरि त्यो कङ्ग्रेस र माओवादीले आशंका गरे भनेपछि आशंका गर्ने ठाउँ
तर होइन त्यो सङ्ख्या होइन, सङ्ख्या गठन गर्दा होइन त्यस्तो छँदै छैन, त्यस्तो त्यस्तो अनि त्यस्तो त्यस्तो अब म भन्दैछु त्यस्तो के छ भन्नु होला भने त्यहाँ चाहिँ सबै राजनीतिक पार्टीका प्रतिनिधिहरू छन्, जति एमालेको छ त्यति सङ्ख्या राप्रपाको पनि छ,
थुप्रै थुप्रै छन् नि त, आशंका गर्ने ठाउँ थुप्रै छन् नि। अलिक
प्रधानमन्त्रीले सिंहदरबारमा भनिदिनु भएन नि त स्थानीय तहको सङ्ख्या गठनमा यति राख भनेर।
नेपाली काङ्ग्रेसको पनि छ, अनि अब होइन राप्रपाको पनि त्यही सङ्ख्या छ, त्यहाँ राप्रपाको पनि छ, मधेसी दलको पनि छ, अनि त्यसपछि आएर
मधेसी दलको छैन क्या, होइन?
छैन छैन,
काङ्ग्रेसको पनि होइन, अरूको छ, अन्त
छैन। गच्छदार समूहको
म आउँदैछु, म यसमा बोल्छु,
अरूको छ, अरू पछि पछि चाहिँ अब राखिएको छ। त्यसो भएर अब सबैको छ, त्यो भनेको अब एमालेको मात्रै होइन। र अर्को कुरा भनेको अब एउटा चाहिँ के हो त भन्दाखेरि आयोगले अब एउटा चाहिँ धारणा लिएर आयो, अघि भनियो नि अघि चाहिँ अब 15,000 भनियो पहाडलाई होइन, पहाड अब के अरे हिमाल, पहाड, भित्री मधेस र तराई भनेर त्यसलाई चाहिँ विभाजन गरिएको छ।
तराई
त्यसको अर्थ के हो त भन्दा भूगोललाई पनि आधार मानिएको कुरा हो। भूगोललाई आधार मान्दाखेरि चाहिँ अब हिमाल, पहाड, भित्री मधेस र तराई त बनाउनु पर्यो, किनकि हाम्रो भूगोल नै त्यही छ, त्यो वास्तविकता हो नि त। यो हिमाली भेग छ, पहाडी भेग छ, अब तराई भित्री मधेस भेग छ भनेपछि त्यो त वास्तविकता हो नि, हाम्रो त वस्तुस्थिति हो।
पहाडी भेग छ, तराई मधेस छ।
त्यसो भएर त्यहाँको चाहिँ अब जनसङ्ख्यालाई पनि आधार मानिएको छ, किनकि अब हिमालीतिर चाहिँ जनसङ्ख्या कम हुने भएको कारणले गर्दाखेरि हो।
मान्नुपर्छ, किनकि तराईको महोत्तरीमा बस्ने जनसङ्ख्या र मनाङमा बस्ने जनसङ्ख्यामा आकाश पतालको फरक छ।
र अर्को
म थोरै मैले
तपाईँ के भन्ने हुन्थ्यो?
कुरा भनेको मैले भन्दैछु, अर्को कुरा भनेको के हो त भन्दाखेरि फेरि जसले जेसुकै भने पनि जनसङ्ख्या महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि राज्यमा जनसङ्ख्या हुँदैन भने त्यसको कुनै अर्थ हुँदैन। मरुभूमि जहाँ चाहिँ मान्छे बस्दैन भने त्यो मरुभूमिको बालुवाको कुनै अर्थ राख्दैन।
त्यो बालुवा चाहिँ काठमाडौँमा हुन्थ्यो भने त्यो पैसा पर्थ्यो। भन्नुको अर्थ भनेको जुनसुकै जनसङ्ख्या
भन्नुको अर्थ मनाङमा रहेका सानो थोरै जनसङ्ख्या पनि व्यवस्था गरिदिनु भएन, मुस्ताङमा रहेको 2500 जनसङ्ख्यालाई पनि व्यवस्था गरिदिनु भएन।
होइन, व्यवस्था गर्नु एउटा व्यवस्था गर्नु भएन होइन, त्यो एउटा व्यवस्था गर्नु भएन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर पनि हामीले बुझ्नुपर्ने भन्ने कुरा चाहिँ जनसङ्ख्या भइएन भने थोरै जनसङ्ख्याले त्यहाँ प्राकृतिक स्रोत र साधन भए पनि त्यसलाई चाहिँ उपयोग गर्न चाहिँ सक्दैन, थोरै जनसङ्ख्याले उपयोग गर्न सक्दैन।
दाजु के भन्नुहुन्छ तपाईँ?
त्यसो भएर चाहिँ जनसङ्ख्या पनि आफैमा एउटा त्यो शक्ति हो, त्यो जनसङ्ख्यालाई पनि हामीले आधार मान्नुपर्छ, त्यसलाई घटाउनु पनि हुँदैन।
मैले त पाइनँ।
कतिपय ठाउँमा के भन्छ त भन्दाखेरि अब थोरै जनसङ्ख्या भए पनि हुन्छ भने त्यो त विभिन्न देशमा विकसित मुलुकहरूमा छ। के छ त भन्दाखेरि उनीहरूले केन्द्रबाट सिधै चाहिँ सहयोग गर्छ, केन्द्रबाट चाहिँ फन्ड पठाउँछ, केन्द्रबाट सहयोग गर्ने भएको कारणले गर्दाखेरि सानो थोरै भए पनि हुन्छ। तर नेपालको अहिलेको राज्य संरचना स्थानीय तह बनाउने भनेको सबै त्यस्तो स्थिति होइन। त्यसो भएर अहिले हामीले के राखेको छ त भन्दा एउटा संरक्षित क्षेत्र बनाउनु पऱ्यो भने त्यो ढङ्गले जान सकिने भयो, संरक्षितलाई विशेष भनेर हामीले त्यसलाई चाहिँ जान सकिने भयो, स्वायत्त भनेर त्यसलाई चाहिँ जान सकिने भयो। अरूको हकमा त्यसलाई चाहिँ लागू गर्न खोजियो भने त त्यो फेरि त्यो अब गोलमाल हुन्छ, सङ्घीयताको भावना विपरीत हुन्छ, सिद्धान्त विपरीत हुन्छ।
दाजु के भन्नुहुन्छ तपाईँ?
मेरो किरण सरकै कुरालाई निरन्तरता दिन खोजेको छु। विश्वको उत्कृष्ट संविधान बनाए भनेर चाहिँ भन्दै गरेका साथीभाइहरूले आज हाम्रो बहस सुनिराख्नु भएको होला, कति कमी कमजोरी छ भने हामी देखिरहेको छौँ।
तपाईँ भन्नुहुन्छ सुरुमै संशोधन प्रक्रिया सुरु गरियो भनेर त्यसै उदाहरण दिएर तपाईँ अगाडि बढ्नुहुन्छ।
यसले आइराखेको छ। विश्वको उत्कृष्ट संविधान भनेर भनेको संविधानको कति समस्या छ भने संविधान बनाएकै पार्टीको किरण सरले अघि धेरै कुरा राख्नुभयो। मैले के मात्रै भन्दैछु भने यो राज्य देश हाम्रो हो त राज्य हाम्रो भएन भन्ने सोच चाहिँ तपाईँको यहाँको आदिवासी जनजाति, यहाँको मधेसी, यहाँको मुस्लिम, यहाँको महिला, दलित, पिछडा वर्ग लगायतका चाहिँ एउटा मनोविज्ञान थियो। हाम्रो यो जुन विगतको आन्दोलनहरू भइराखेको छ निरन्तर, विगत 10 वर्ष पनि हामीले ठुलो आन्दोलन गरिराखेको छौँ, 7 सालदेखि नै निरन्तरता भनौँ। त्यसमा चाहिँ के छ भने राज्य पनि हाम्रो हुनु पर्यो भन्ने मनसाय। स्थानीय निकाय पुनर्संरचना आयोगको तपाईँले प्रतिवेदन हेर्नुभयो भने यहाँनिर हेर्नुहोस्, त्यहाँ हिमालमा चाहिँ तपाईँको 15,000मा एउटा निकाय हुन्छ भनेर भनेको छ। हिमाल क्षेत्रमा तपाईँको आदिवासी, हिमाली आदिवासीको चाहिँ टोटल क्लस्टर तपाईँको 18वटा छ, तर 15,000 जनसङ्ख्या नाग्ने हिमाल क्षेत्रका आदिवासी भनेको एउटा मात्रै जात हो, त्यो हो शेर्पा। भने त्यहाँ एउटा मात्रै जात अथवा एउटा मात्रै समूह जुन आदिवासीमा छ 18 मध्ये, त्यो शेर्पाको मात्रै एउटा निकाय हुन्छ। बाँकी अरू हिमाली क्षेत्रको आदिवासी जनजातिको चाहिँ तपाईँको कुनै निकाय नै बन्दैन अहिलेको दिएको आयोगको प्रतिवेदन अनुसार। अर्को तपाईँ चाहिँ पहाडमा हेर्नुहुन्छ भने जनसङ्ख्या 25,000 भनेको छ। त्यो 25,000मा जाँदाखेरि तपाईँको पहाडमा बस्ने आदिवासीको जुन एउटा ठुलो क्लस्टर छ तपाईँको 42-43वटा छ, त्यसमध्ये एउटा मात्रै चितवनमा चाहिँ तपाईँको चेपाङ जातिको मात्रै एउटा मात्रै त्यो जात छ अथवा त्यो जनजातिको जात हो, समूह हो, जसको चाहिँ जनसङ्ख्या 25,000लाई नाग्छ। त्यस्तै मधेसमा तपाईँको आदिवासीको जुन त्यहाँ समूह छ त्यो समूहमध्ये तपाईँको 50,000 जनसङ्ख्या मधेसमा बनेको छ। त्यसरी जाँदाखेरि तपाईँको एउटा मात्रै राजवंशी भन्ने तपाईँको त्यो जनजाति, आदिवासी जनजाति छ मधेसको, जसको चाहिँ एउटा निकाय बन्ने छ। हेर्नुहोस् भन्दाखेरि तपाईँको टोटल यो जुन 565वटा जुन प्रपोज गरिएको छ त्यसमा तपाईँको 70%, 70वटामा मात्रै तपाईँको मधेसी जनजाति बाहुल्य हुने एउटा निकाय बन्ने छ, जुन चाहिँ तपाईँको 565को तपाईँको 13% मात्रै हो। जबकि त्यो समुदायको जनसङ्ख्या नेपालमा तपाईँको लगभग तपाईँको 38% छ। भने यो राज्य पुनर्संरचना आयोगले दिएको जुन रिपोर्ट पनि छ नि, त्यो प्रतिवेदनमा पनि हामीले अझै धेरै गृह कार्य गरौँ। यो कुनै पार्टी विशेषको काम होइन, यो त देशलाई पुनर्संरचनामा हामी लिएर जान्छौँ र दूरगामी असर पर्छ। जसको पहिचानको लागि, जसको वेशभूषा, भाषा, संस्कृति, सभ्यता जोगाउनको लागि हामी संहितामा गएको छौँ, त्यसको यो विरोध गर्दछ। हेर्नुहोस्, त्यसको चाहिँ विपक्षमा उभिएको छ यो प्रतिवेदन। अर्कोतिर तपाईँ, म एक मिनट मात्रै समय लिन्छु, अर्कोतिर तपाईँ हेर्नुभयो भने तपाईँको प्रदेशको करको दायरा र स्थानीय तहको करको दायरा सेम छ,
प्रदेश र स्थानीय तहको
तहको करको दायरा सेम छ तपाईँको, र जुन जुन कर चाहिँ प्रदेशले उठाउन पाउँछ ठिक त्यही करहरू चाहिँ स्थानीय तहले पनि उठाउन पाउने। जस्तै तपाईँको चाहिँ सम्पत्ति कर, म आउँदैछु, म त्यही समस्या भन्दैछु।
त्यसले भोलि कस्तो समस्या दिन्छ?
जस्तै तपाईँको सम्पत्ति कर, आयकर, व्यवसाय कर, मनोरञ्जन कर, सरकारी यो तपाईँको यो साधन कर, यो जुन हामी गाडी घोडाहरू चाहिँ हामी रेजिस्टर गर्छौँ त्यो कर भने यो सबै चाहिँ तपाईँको कमन हो। र यो देशको 92% राजस्व जुन पञ्चायतकालमा तपाईँको केन्द्रले उठाउँथ्यो, आज पनि त्यसैको निरन्तरता छ कि केन्द्रले 92% राजस्व चाहिँ आज पनि उठाउँछ।
र प्रदेश र स्थानीय तहको करको कुरा हेर्दाखेरि तपाईँको दुइटैमा सेम अधिकार दिएको छ। भोलि गएर बाझिने कुरा हो यो र द्वन्द्व बढ्छ तपाईँको प्रदेशमा र स्थानीय तहमा। अर्कोतिर तपाईँको यसको चाहिँ ठुलो समस्या चाहिँ जनतालाई पर्छ, किनभने एउटै जनताले डबल ट्याक्सेसनभित्र पर्नुपर्ने हुन्छ। उसले स्थानीय तहलाई पनि कर दिनुपर्ने हुन्छ, प्रदेशलाई पनि कर तिर्नुपर्ने हुन्छ। यी टेक्निकल मिस्टेक्सहरू हामीले सायद थाहै नपाइकन, त्यो ध्यानमै नराखिकन गरिएको मिस्टेक्स हो। अर्कोतिर तपाईँ के ध्यान दिनुहोस् भने अब यो स्थानीय निकाय होइन, स्थानीय तह हो, जसले शिक्षामा त्यसको कर्तव्य हो आफ्नो त्यो निकायभित्रको चाहिँ जनसङ्ख्यालाई स्वास्थ्य सेवा दिने, शिक्षा सेवा दिने र डे टु डे लाइभलीहुडको लागि पनि
तह जनजीविकाको प्रत्येक सवाल उसँग जोडिने आउँछ, प्रत्यक्ष जोडिन्छ।
डाइरेक्ट जोडिएको छ, प्रत्यक्ष जोडिएको छ, त्यो सरकार हो। म तपाईँलाई निवेदन गरौँ, प्रदेशलाई अहिले दिएको स्रोत साधन ट्याक्सेसनको अवस्था हेर्दाखेरि प्रदेश स्वयं बाँच्न सक्ने अवस्था छैन, ऊ केन्द्रमुखी भएर बस्नुपर्ने हुन्छ, खस्ला र हामी बाँचौला भनेर। उसले फेरि स्थानीय तहलाई कसरी गभर्न गर्छ, यो ठुलो समस्या छ। हेर्नुहोस्,
केन्द्र एकातिर, स्थानीय तह अर्कोतिर, प्रदेश
प्रदेश अर्कोतिर
प्रदेश अर्को
बिचतिर हुने भयो,
म भन्दैछु, एउटा महत्त्वपूर्ण कुरा म भन्दैछु यहाँनिर। ठुलो ठुलो जुन जनसङ्ख्या भएको प्रदेश जुनसुकै निकाय बनोस् स्थानीय तहमा, अहिलेको प्रतिवेदन अनुसार त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको फ्ल्याट रेटमा बजेट डिस्ट्रिब्युसन गर्ने भनेको छ। भनेको मतलब के हो भने खोप दिँदाखेरि काठमाडौँ नगरपालिकामा जति जनसङ्ख्यामा एउटा ठुलो जनसङ्ख्यामा एउटा स्थानीय तह बन्छ, मनाङमा चाहिँ तपाईँको सानो जनसङ्ख्यामा बन्छ, तर उसलाई डिस्ट्रिब्युसन गर्दाखेरि फ्ल्याटमा चाहिँ बजेट दिने भनेको छ।
सानो बन्छ
त्यसले गर्दाखेरि आम जनता मर्ने भयो नि, किन भन्दाखेरि एउटा जनसङ्ख्यालाई तपाईँको जुन हामीले उसलाई सेवा दिन्छौँ त्यो चाहिँ जनसङ्ख्याको रेसिप्रोकल डिस्ट्रिब्युसन हुनुपर्ने बजेटको, त्यो यहाँ छैन, यहाँ फ्ल्याट डिस्ट्रिब्युसनको कुरा गरेको छ। यसलाई पनि हामीले करेक्सन गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो पर क्यापिटा एक्सपेन्डिचर्स भनेको पपुलेसन बेस्ड हुनुपर्छ। त्यो नगरपालिकाको चाहिँ सबै नगरपालिका सेम हो, एउटै दिउँ भन्ने हुँदैन।
पक्कै पनि हुँदैन।
कुनै महानगरपालिका छ भने उसले बढी पाउनुपर्छ। यहाँनिर चाहिँ यो कुराहरू साइलेन्स, यो कुराहरूलाई चाहिँ जोडिएको छैन भन्नाले चाहिँ फ्ल्याट डिस्ट्रिब्युसनमा कन्सेप्सन छ, तपाईँको पर्सेप्सन हो फ्ल्याट डिस्ट्रिब्युसन हुन्छ। तपाईँको मनाङमा एउटा गाविसलाई दिने पैसा, मधेसमा एउटा गाविसलाई दिने पैसा सेम हुन्छ। अब
त्यो भने त भोलि मनाङलाई कस्तो असर पार्छ, मधेसलाई कस्तो असर पार्छ।
त्यसले र मधेसलाई कसरी असर पार्छ भन्ने कुरा। अझ म तपाईँलाई के भन्दैछु भने 565मा 70वटा निकायको मात्रै बाहुल्यता चाहिँ तपाईँको चाहिँ नि यो आदिवासी जनजाति मधेसी जसले यत्रो सङ्घर्ष गरेको छ, साथ दिएको छ, त्यो 13% मात्रै हो भने पञ्चायतकालमै तपाईँको 27% थियो।
तपाईँको भनाइ मधेसलाई पनि समस्या, थोरै जनसङ्ख्या बसेर मनाङलाई पनि समस्या, मुस्ताङलाई पनि समस्या र काठमाडौँलाई पनि समस्या।
पहाडलाई समस्या छ, काठमाडौँलाई समस्या छ, काठमाडौँलाई समस्या छ। अर्को कुरा म तपाईँलाई भन्दैछु, यो एकदम मनोविज्ञान कस्तो छ हाम्रो हेर्नुहोस्। काठमाडौँमा म बसेको ठाउँमा वडा अफिस छ, 5 किलोमिटर हामी चाहिँ जानु पऱ्यो भने ए हाम्रो वडा अफिस कति टाढा भयो भनेर कम्प्लेन गर्छन्। यहाँको नेतृत्व त राजनीति गर्ने मान्छेहरूले त्यसलाई पनि टाढा भयो भनेर घर छेउमै राख्न खोज्छ वकिङ डिस्टेन्समा, जबकि यहाँ यत्रो सुविधा छ। देशको सबैभन्दा सम्भ्रान्त नागरिक बस्ने भनेको राजधानीमा हो अपेक्षाकृत। भने मधेसमा तपाईँको चाहिँ 5 किलोमिटर हिँडेर 10 किलोमिटर हिँडेर अहिलेको अवस्थामा त 22 किलोमिटरसम्म हिँडेर त्यो त्यहाँ जानुपर्छ।
मधेसले 22 किलोमिटर हिँड्छ, मनाङले एक दिन पुरै हिँड्छ, 2 दिन 3
हेर्नुहोस्, एक दिन पुरै हिँड्छ, 2 दिन हिँड्ने पर्ने अवस्था छ, 2 दिन हिँड्ने
एक दिन पनि
दिनसम्म हिँड्छ,
पर्ने अवस्था
कहाँ भ्याउँछ र, भ्याउँदैन,
भ्याउँदैन।
भ्याउँदैन। त्यसले गर्दाखेरि जनतालाई सर्भिसेस चाहिँ डोरमा पुर्याउनु पर्ने लोकतन्त्रको चाहिँ नि आधार स्तम्भ हो, मनोविज्ञान हुनुपर्छ, त्यो स्पिरिट हुनुपर्छ।
कहाँ भ्याउनु, भ्याउँदैन।
तर यहाँ चाहिँ के देखियो भने जनतालाई दिने डेलिभरी जुन हामी सर्भिसेस दिन्छौँ
अब हामी घटाउँदै घटाउँदै लगेको अवस्था छ।
र जनताले दुःख दिँदै गएको छौँ हामीले।
हो,
त्यसले गर्दाखेरि जनताले ट्याक्स तिरेपछि मैले भने नि तपाईँलाई अधिकार पनि पाउनु पर्यो, सुविधा पनि पाउनु पर्यो।
अधिकार पनि पाउनु पर्यो, सुविधा पनि पाउनु पर्यो।
पञ्चायतकालभन्दा पनि हामी कन्जर्भेटिभ हुँदै गएको छौँ। त्यसले गर्दाखेरि यो न एमालेको विषय हो, न तपाईँको काङ्ग्रेसको विषय हो, न माओवादीको अथवा संसद अथवा गैर संसदवादीको, न यो मधेसी पार्टीको मात्रै विषय हो। यो विषय भनेको प्रत्यक्ष नेपाली जनताको भविष्यसँग जोडिने विषय हो। म तपाईँलाई भनौँ कि जुन हिसाबले फ्ल्याट डिस्ट्रिब्युसनमा बजेट पठाइन्छ, मधेसमा एउटा निकायमा 50,000 जनसङ्ख्यामा एउटा निकाय बन्छ र त्यहाँ बजेट पठाउँदाखेरि त्यो शिक्षा चाहिँ कस्तो शिक्षा हुन्छ, जहाँनिर पैसै हुँदैन, स्कुलै हुँदैन, टिचरै हुँदैन। तपाईँको टिचर विद्यार्थी र चाहिँ शिक्षकको रेसियो हेर्नु पर्यो हामीले त्यहाँ, होइन?
जस्तो अहिले शिक्षा स्वास्थ्य छ अहिले त्यस्तै हुने जे छ अहिले त्यस्तै।
खोप बेगर मान्छे मर्ने भयो तपाईँ, होइन योभन्दा पनि हामी पछाडि फर्क्यो, खोप बेगर मान्छे मर्ने भयो। अहिले त तपाईँको 3200मा भइराखेको छ नि। भने यो चिजहरूलाई हामीले प्लिज रिथिङ्क एन्ड रिडु भन्नेतिर जानु पर्यो।
यो
के भन्नुहुन्छ किरण?
मैले भन्दैछु,
अब के छ भन्दाखेरि अब हजुर होइन,
मेरो दुईवटा कुरा राखौँ, मेरो दुईवटा राखौँ न।
लुटेले थोरै।
उहाँको बारेमा अलिकति मैले चाहिँ गर्न लागेको उहाँको बारेमा।
मैले अलिकति
अब यो अब त्यो फ्ल्याट डिस्ट्रिब्युसन भन्ने भन्दा पनि अब हामीले भन्यौँ नि, अरू कतिपय कानुन बनाउनु नै बाँकी छ, हामीले कानुन बनाएका छैनौँ। कानुन बनाउँदाखेरि धेरै कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। प्रदेशको कानुन बनाउने, प्रदेशको कानुनसँग चाहिँ नबाजिने गरेर, सङ्घको कानुनसँग चाहिँ नबाजिने गरेर स्थानीय तहले चाहिँ कानुन बनाएर चाहिँ लागू गर्ने हो। अधिकारको बारेमा पनि त्यसरी धेरै अधिकारहरू त्यो डुप्लिकेसन भएको छ, अब दोहोरिएको छ। त्यसलाई कति बनाउने कति लिने होइन, केन्द्रले कति लिने, अब प्रदेशले कति लिने, अब स्थानीय तहले कति लिने, त्यसले पनि अब कानुनले नै त्यसलाई चाहिँ कानुन बनाएर नै हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छ, त्योभन्दा अरू कुनै पनि उपाय चाहिँ छैन। भन्दाखेरि अब हामी नयाँ संरचनामा जाँदैछौँ। नयाँ संरचनामा जाँदाखेरि यस्ता धेरै कुराहरू चाहिँ हुन्छन् र त्यस्तै गरेर धेरै समस्या गर्छ, त्यो चाहिँ अब हल गर्दै जाने हो होइन।
समस्या चाहिँ आउँछन् तर हल गर्नुपर्ने।
त्यहीँबाट चाहिँ आत्तिएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर अनि आत्तिएर हामीले यो कुरा चाहिँ बेठिक छ भनेर चाहिँ भाग्ने कुरा होइन।
तर यही अहिले आजको यी इलाकाको कुराकानी गरौँ अथवा स्थानीय तहको सङ्ख्याको कुराकानी गर्दा दलहरू त व्यवस्थापन भन्दा पनि आत्तिएको देखिन्छ नि त किरण गुरुङज्यू।
हामी चाहिँ त्यसो भएर होइन, त्यो आत्तिएको होला, केही नेता आत्तिएको होला, तैपनि अब आत्तिनु होइन।
तपाईँले नि अहिले तपाईँले असन्तुष्टि जनाउँदै आउनु भएको छ भनेपछि त
त्यो मैले भने नि त अब यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गरेर जाने भन्ने कुरातिर चाहिँ अब छलफल हुनुपर्छ, छलफल केन्द्रित हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अहिले भनेको अब स्थानीय त
छलफल पनि प्रमुख तीन दलका तीनजना नेताले जे गर्यो त्यही हुन्छ भन्ने पनि अब सवाल रहेन।
त्यो त हुँदै हुँदैन, त्यो त कसरी हुन्छ, त्यो कसरी हुन्छ?
अहिले त्यही देखिएको छ। उनीहरू नै वकिल, उनीहरू नै कानुनविद, उनीहरू नै के अरे निर्माता, उनीहरू नै कार्यकर्ता, सबै आफै भइदिएपछि त समस्या अहिले त्यही भएर आइरहेछ।
संविधानभन्दा विपरीत त कोही जानै सक्दैन। त्यो सर्वज्ञानी, सर्वविज्ञ, सर्वज्ञाता, अब सर्वज्ञता होइन, त्यही नै अब सर्वज्ञता हुँदैन भन्ने कुरा अब शीर्ष नेताहरूले पनि बुझ्नु पर्यो होइन, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अब स्थानीय तहमा अब अहिले जुन आयोग बनेको छ त्यो आयोगले अब जुन काम गरेको छ त्यो आयोगलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। त्यो कुनको पालामा बन्यो, केपी ओलीको पालामा चाहिँ बन्यो भनेर त्यसलाई विरोध गरेर केही अर्थ छैन नि। अहिले प्रचण्डले त्यसो गर्नुभयो भने प्रचण्डले चाहिँ हिजो संविधान जारी गर्नु सकेन पहिलो संविधान सभामा, अहिले यो चाहिँ केपी ओलीले बनाएको आयोग हो भनेर त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्नुभयो भने अहिले पनि फेरि यो जारी भएको संविधान पनि समाप्त हुन्छ र केपी ओली के अरे हाम्रो चाहिँ प्रचण्ड चाहिँ समाप्त भएर चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि
लुइटेलजी तपाईँ के भन्दै हुनुहुन्थ्यो?
होइन, मेरो अलिकति कुरा के भने, पहिले त अब छोरो पाउने कहिले कहिले कोक्रो बन्ने अहिले भनेको खान्छ नि।
अहिले
पहिले संविधान यसलाई अब यो कसरी संरचनालाई अगाडि बढाउने, एउटा संविधान त एउटा उता बनाउनु, कानुन त बनाउनु पऱ्यो नि। कानुनै बनाएको छैन, कानुनको कुरामा आएकै छैन। अब कानुन बनाउनका लागि तिनवटा दल बस्नु पऱ्यो, तिनवटा दल तिनतिर मुख भएका छन्, दुईवटा दल एक मुख, एउटा दल अर्को मुखतिर भएको छ। अब कस्तो कानुन बनाउने हो त? अब गाउँपालिकाको चुनाव तल्लो निकायको चुनाव गराउने भनेको छ। अब चुनाव गराउँदा त्यसको सीमाङ्कन कहाँ हो, कति हो? एउटा नगरपालिकामा 80,000को राखेको छ अहिले यो उसले आयोगले। 80,000 नपुगेकोलाई गाउँपालिकामा लैजाने भनेको छ। अब उसले लिएको एउटा बनाएको छ नि तालिका, त्यो तालिकामा 80,000 भयो भने त्यो एउटा नगरपालिका भयो। त्यो पुगेन भने त्यसलाई झिकेर अरू गाउँपालिकालाई ल्याएर गाउँपालिकामा गाभेर बनाउने भनेको छ। त्यो बनाउँदाखेरि त्यो संरचना कस्तो झन् ठुलो हुन्छ। उहाँले अघि भनी राखेको छ त्यो ठुलो हुन्छ। त्यो मान्छेले त्यो सेवाग्राहीले सेवा लिन त पऱ्यो नि, त्यही हामीले दिने डोर टु डोर दिन भन्ने, हामी एकातिर भन्ने होइन होइन
सेवा होइन, काठमाडौँ अघि नै मैले भने नि त्यो काठमाडौँमा जाने कुरा त्यहाँ जान्छ, काठमाडौँमा आउने भन्ने कुरा यही कुरा चाहिँ बुझ्नु भएको छैन कि होइन।
होइन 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 डोर टु डोर दिने भनेको हामी भन्ने होइन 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 डोर टु होइन होइन वडा हो, होइन वडा यसो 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 छ, वडा पनि सुन्नु होइन होइन मेरो कुरा सुन्नु न, म भन्दैछु डोर टु डोर दिने भनेको छ।
त्यहाँ ओडा हुन्छ, ओडालाई बिर्सनु भएन। सेवा दिने ओडा हो, हिजो गाविसले दिने सेवा, हिजो लिएको सेवा भनेको ओडाबाट पाइन्छ। त्यसो भएर डोर टु डोर सेवा कहीँ पनि हुँदैन, संसारमा कहीँ पनि हुँदैन। अनि त्यो त्यस्तो पनि हुँदैन क्या। त्यसो भएर अब हामीले बुझ्नु पऱ्यो, संसारको अभ्यासलाई पनि बुझ्नु पऱ्यो, कल्पना गरेर हामीले भन्नु पनि भएन क्या।
अब त डोर टु डोर होइन होइन सुन्छ न होइन, अहिले एउटा गाविसमा जम्मा 9वटा वार्ड हुन्छन्। त्यो हुँदाखेरि त्यो 9वटा वार्डको फराकिलो दायरा कत्रो हुन्छ त? त्यो पनि त्यसलाई हेर्नु पर्यो नि त। हजुरले भनेको कुरा मैले बुझेँ। एउटा वार्ड त्यो एउटा वार्डमा त्यो मान्छेले त्यो वार्डमा पुग्नैलाई 2 घन्टा लाग्छ, कसैको कसैको 3 घन्टा लाग्छ। अब सुविधा बाटोमा त मोटरसाइकल होला नि, यो होला नि, तर यो अवस्थालाई पनि त मध्यनजर गर्नु पर्यो नि। यो गर्नका लागि कानुन बनाउनु पर्यो, कानुन बनाउनलाई प्रदेश स्थापना गर्नु पर्यो। अब अहिले यो स्थानीय निकायको चुनाव गराएपछि त उही पुरानो उही गाविस नगरपालिका जिल्ला विकास उही नै भइगयो नि, रूप त्यही फेर्दै फेरि त्यही रूप आइगयो नि। त्यो रूप ल्याएको रूपले अहिले नेपाली जनतालाई खोक्रो नारा दिएर उही पुरानो रक्सी नयाँ बोतलमा हाले जस्तो देखिगयो नि। रक्सी त पुरानै हो नि।
दाजु थोरै हामी समय एकदमै कम छ।
एकदम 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 एकदमै थोरै। एउटा त हामीले के बुझ्नु पर्यो भने यो स्थानीय पुनर्संरचना जुन आयोग छ यसको खारेजी हुनुपर्छ भनेर मधेसी मोर्चाको माग हो, म फेरि दोहोऱ्याएँ। र यो आयोग गठन कार्यकारीले गर्ने हो, कार्यकारीसँग यसको पद सङ्ख्या तोक्ने, टिओआर बनाउने सम्पूर्ण अधिकार छ, यसलाई विस्थापन समेत गर्न सक्छ। र हाम्रो
र आयोग तपाईँहरूको विचारमा कोल्याप्स हुनुपर्छ, तपाईँहरूको माग
होइन, विचारमा होइन, आयोगले गरेको हाम्रो धारणा। र अर्को कुरो म भन्दैछु, जतिन्जेलसम्म तपाईँको प्रदेशको कुराहरू टुङ्गिँदैन त्यतिन्जेल यो देशमा कुनै पनि निर्वाचन हुँदैन भन्ने कुरा हेक्का रहोस् हामी सबैजनालाई।
धारणा। मधेसी मोर्चाको निष्कर्ष यही नै छ अहिलेसम्म।
हाम्रो चाहिँ निवेदन हो, हाम्रो माग हो, हाम्रो निवेदन हो, हाम्रो माग हो।
तलमाथि पनि हुनसक्छ होला,
र मुलुक चाहिँ भोलि गएर होइन होइन यो तलमाथि हुन सक्दैन।
माग हो, तलमाथि पनि हुनसक्छ।
यो चाहिँ तपाईँको जतिन्जेलसम्म हामीले अर्को कुरा यो आयोगमा त हाम्रो प्रतिनिधि नै छैन नि। यत्रो ठुलो देशको चाहिँ नि तपाईँको शक्ति, मधेसको चाहिँ आधा जनसङ्ख्या भएको मधेसी मोर्चाको एकजना पनि प्रतिनिधि छैन। त्यो सरकारवादी मधेसी मान्छेको कोही गयो त्योसँग हामीलाई मतलब छैन, हामीसँग त सोधेको पनि छैन। त्यसले गर्दाखेरि जतिन्जेल यो कुराहरूलाई व्यवस्थापन गर्न सकिँदैन, त्यो कसैले यदि सोचिराखेको छ यो मुलुकमा निर्वाचन हुन्छ, हामी गरेर सक्छौँ, हामी पेलेर अगाडि बढ्छौँ भन्ने चाहिँ यो सङ्क्रमणकाल चाहिँ कतै सङ्कटकालमा चाहिँ लाने उद्देश्य त होइन भन्नेमा हामी सचेत छौँ
तपाईँको निष्कर्ष यही नै हो।
एकदम।
अन्त्यमा किरण गुरुङज्यू, यही हो उहाँको निष्कर्ष यस्तो छ, तपाईँले उहाँलाई कसरी सहमतिमा ल्याउने प्रयास गर्नुहुन्छ?
हजुर,
अन्त्यमा हामीसँग कार्यक्रम एकदमै समय एकदमै कम छ,
होइन, अब निष्कर्ष अब उहाँहरूको निष्कर्ष छ, तर अब हामी अब एउटै देशमा छौँ, एउटै अब राष्ट्रियतामा छौँ, एउटै अब सार्वभौम सत्ता सम्पन्न चाहिँ अब देशमा छौँ। अब मिलेर जानुपर्छ, अब मिल्छ, मलाई त्यस्तो लाग्छ।
मिल्नुको विकल्प छैन।
मिल्नुको चाहिँ कुनै विकल्प छैन।
लुटेज्यू अन्त्यमा थोरै।
मेरो धारणा पनि चुनाव हुनुपर्छ। मैले अघि पनि भने 18 वर्ष भइसक्यो स्थानीय निकायको चुनाव नभएको, यो चुनाव गर्नुपर्छ, चुनाव हुनुपर्छ। यो चुनाव भएर नेपाली जनतालाई निकास दिनुपर्छ। चुनाव नभएकै कारणले गर्दा आज भूकम्प पीडित जस्ता मुनि र एउटा प्लास्टिकको उस मुनि बस्नु अहिले पनि बाध्य, 1.5 वर्ष भइसक्यो भूकम्प गएको, यस्तो अवस्था रहिरहेको हुनाले चुनाव छिटोभन्दा छिटो चुनाव हुनुपर्छ हाम्रो धारणा।
हवस् त, तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु विचार र समयको लागि। तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको यो बसाइले पक्कै पनि यो समस्या हल हुन्छ र आशा गरौँ र हामी एउटा समस्या समाधान गरेर अगाडि बढ्नको लागि हामीलाई यसले बल पुग्छ र सुन्ने र सरोकार निकायले पनि यसलाई जसले नेतृत्व गरेर बसेका छन् यो मुलुकमा उनीहरूले पनि चासो साथ विषयमा समस्या रहेछ भन्नेमा उहाँको ध्यान जानेछ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद एकदम।
हस् त ल त।
हामी कुराकानी गर्दै थियौँ स्थानीय तहको गठनकामा देखिएको समस्या सकस र पेचिलो बन्दै गरेको र त्यो सँगसँगै नयाँ नयाँ मुद्दा उठाएर झनै समस्या त यसले झनै जटिल रूप त लिँदैन भन्ने सवालमा पनि आज हामीले कुराकानी गऱ्यौँ र अहिले यो 927लाई पुरानो इलाकालाई नै फेरि उल्ट्याएर स्थानीय निकायको निर्वाचन जाने भन्ने सवाल उठेको छ। यसले चाहिँ अर्को पक्षले चाहिँ यो पञ्चायतकालीन धारालाई फेरि बिउताउन खोजेको छ भन्ने पनि सवाल र चर्चा भइरहेछ। यिनी सन्दर्भ हामीले कुराकानी गऱ्यौँ। आजको यो बसाइमा अथवा यो बहसमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता किरण गुरुङ, त्यसै गरी राप्रपा नेपालका नेता तारानाथ लुइटेल र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेता डाक्टर सुरेन्द्र झा। उहाँहरू तिनजनालाई विशेष आभार व्यक्त गर्दै आजको यो बहस र विचार र आजको छलफललाई आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। हामी निरन्तर न्युजमा आउनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोला। नमस्ते।
स्थानीय तहको गठनमै समस्या। इलाकालाई स्थानीय तहको मान्यता दिने दलीय सहमति। तीन दलीय सहमति अग्रगामी कि पश्चगामी? आजको सन्दर्भ